जेनजी आन्दोलनको एक महिना, घाइतेहरू अस्पतालबाटै भन्छन् फेरि सडकमा निस्कन्छौं। शहीद तथा घाइते परिवारले भने जेनजीहरूले छुट्टै राजनीतिक दल खोल्नुपर्छ। जेनजी शहीद परिवारका तर्फबाट 3 आफन्त मन्त्रीमा सिफारिस। शहीद परिवारद्वारा संसद भवन अगाडि दीप प्रज्वलन। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र सञ्चार मन्त्री जगदीश खरेल बीच छलफल। तीनौटै सुरक्षा निकायहरूसँग गृहमन्त्रीले गरे छलफल। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि खटिएका सुरक्षाकर्मी फिर्ता। ओली र लेखक विरुद्धको जाहेरी आयोगबाट प्रहरीमै फिर्ता, कारबाहीको अधिकार सरकारलाई नै। गुन्डुबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको गर्जन, परिवर्तनको पुरै विपक्षमा उभिए। एमाले संसद विघटनको विपक्षमा उभिने ओलीले भने 21 फागुन पर्खँदैनौ। संसद पुनर्स्थापनाको माग राखेर अघि बढ्नुको विकल्प नरहेको केपी शर्मा ओलीको भनाई। वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको ओलीको टिप्पणी। ओलीले भने गौरी बहादुर कार्की नेतृत्वको नक्कली आयोग मन्जुर छैन, के गर्नु छ गर्नुहोस्। ओलीको चेतावनी, सुशीला कार्कीसँग डराएर भाग्दिन, गृहमन्त्री बाबु धेरै नउताउलिनु। ओलीको भनाई, म हेपिन तयार हुन सक्छु तर मेरो देशलाई हेप्न पाइँदैन। ओली विरुद्ध थप कदम चालिए एमाले प्रतिवादमा उत्रने, सरकार ज्ञानेन्द्र शाहको जस्तो चुनाव गराउन खोजिरहेको एमाले महासचिव शंकर पोखरेलको भनाई। पोखरेलले भने नेतृत्व पुनर्गठनको समय आउँछ, सडकमा तमासा देखाउनु पर्दैन। जेनजी हाम्रो परिचय होइन, पश्चिमाले थोपरी दिएको हो। एमाले भित्रका प्रतिक्रियावादीहरूको रूप क्रमशः उदाङ्गिने नेकपा एमालेका स्थायी समिति सदस्य भानुभक्त ढकालको भनाई। केपी ओलीलाई छोए देशभरि आगो बल्ने एमाले नेता महेश बस्नेतको चेतावनी। बस्नेतले भने ओली बस्न आएपछि गुन्डुको गौरव बढ्यो। विशेष महाधिवेशनको एजेन्डाबाट पछि हटे कांग्रेस महामन्त्री गगन थापा। देउबालाई बाहिर राखेर नियमित महाधिवेशन गर्ने गगन थापाको प्रस्ताव। थापाले भने देउबा नेतृत्वको पार्टी समितिलाई अब थप अगाडि बढाउनु हुँदैन। मंगिरमा नियमित नभए विशेष महाधिवेशन विकल्प भएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। उपसभापति पूर्णबहादुर खड्का सामु कांग्रेस नेता कृष्णप्रसाद सिटौलाले भने महामन्त्री द्वयको हस्ताक्षर अभियानले पार्टी फुट्ने अवस्थासम्म पुग्न सक्छ। कार्यवाहक सभापतिबारे छलफल नभएको नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको जिकिर। भदौ 24 गतेको घटनामा गृहको अभिव्यक्तिप्रति कांग्रेसको आपत्ति, सबै दलहरूबीच समान धारणा बनाउन कांग्रेसले पहल गर्ने, मुठभेडको वातावरण बनाउनेतर्फ सरकार अग्रसर रहेको नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाको भनाई। रासोपाको सचिवालय बैठक आज बस्दै दल दर्ताका लागि आइतबार निर्वाचन आयोग जाने तयारीमा रेशम चौधरी। गृहमन्त्रीसँग 5 देशका राजदूतहरूको भेट। सामाजिक सुरक्षा भत्तामा गृहमन्त्रीको सुधार प्रयास, एक महिनामै आयो नयाँ कार्यविधि। न्याय प्राप्त गर्ने नागरिकको अचोड हक मर्न नदिने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। भूमि समस्या समाधान आयोग र सबै जिल्लाका समिति खारेज। त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमा पठाउने निर्णय। सञ्चार मन्त्री जगदीश खरेलको भनाई, हुलाकको सार्थकता घटेको छैन। यातायात व्यवस्था विभागले भन्यो रेकर्डका आधारमा सेवा दिनुहोस्। त्रिवीका 652 विद्यार्थीको उत्तर पुस्तिका जले पुनः परीक्षा हुने। इलाम 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा। डोजर सहित प्रहरी कार्यालय जाँदा गोलीले ढलेका युवालाई थप उपचारका लागि काठमाडौँ पठाइयो। सल्यानमा जन्ती बोकेको जीप दुर्घटना, दुलहा दुलहीसहित 12 जना घाइते। महोत्तरीमा बाढीले हजारौं बिघा धान खेती नष्ट, किसानको पसिना बगायो। अन्तर्राष्ट्रिय खबरमा 24,50,000 सिरियाली बालबालिका विद्यालय बाहिर। इजरायल र हमास दुवैले गाजा शान्ति योजनाको पहिलो चरणमा हस्ताक्षर गरेको ट्रम्पको दावी। हमासलाई गाजा शान्ति योजना स्वीकार गर्न मनाउन टर्कीसँग ट्रम्पको आग्रह। गाजामा अभिभावक गुमाएका बालबालिकाहरू शान्तिको याचना गर्दै। खेलखबरमा T20 विश्वकप छनौटमा नेपाल र जापान सुपर सिक्समा कुवेत बाहिरियो। मन्त्री कुलमान घिसिङद्वारा टियु मैदानको अवलोकन, एनपीएल अगावै सबै काम सक्न निर्देशन। र आजको हेल्थ टिप्समा रहनेछ हृदयघातको जोखिम कम गर्ने उपायहरूबारे विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 असोज 24 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 अक्टोबर 10 तारिक, कार्तिक कृष्ण पक्षको चतुर्थी तिथि। आज विश्व मानसिक स्वास्थ्य दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जेनजी आन्दोलनको एक महिना, घाइतेहरू अस्पतालबाटै भन्छन् फेरि सडकमा निस्कन्छौँ। यस सम्बन्धी प्रसङ्गबाट आज असोज 24 गते ठिक एक महिना भयो जब जेनजी आन्दोलनका नारा सडकमा गुन्जिएर गोलीहरूका आवाजले देश थरथर काँप्यो। अघिल्लो महिनाको 23 भदौ संसद भवन अगाडिको सडक भिड र हल्लामय थियो। रगत, नाराहरू अनि सपना सबै त्यहीँ बगेका थिए। ती दिनका साक्षी बनेका केही युवाहरू अझै पनि अस्पतालमा छन्। आन्दोलन त रोकिएको छ, तर उनीहरूको जीवन अझै अस्थिर छ। त्यो दिनहरूको पीडा अहिले चाडपर्वको बेला पनि राष्ट्रिय ट्रमा सेन्टरको वार्डभित्र जीवन्त छ। आन्दोलनको पहिलो दिन सम्झिँदा 21 वर्ष सुरेश पोखरेल अझै अवाक हुन्छन्। हामी संसद भवन छिर्ने योजना बनाउँदै थियौँ, उनी सम्झन्छन्, अचानक गोली लाग्यो अनि के भयो केही थाहा नै भएन। आँखा खोल्दा म अस्पतालमा थिएँ। उनको तिघ्रामा गोली लागेको छ। 5 पटक शल्यक्रिया भयो। बोल्न, हिँड्न, सास फेर्न सबै कुरा फेरि सिक्नु परेको छ। दशैंमा सबैले रमाइलो गरे, म त बेडमै बसिरहेँ, नरमाइलो लाग्यो। आमा बुवा रोइरहनु भयो। उनी भन्छन्, 20,000को सहयोग पाएँ, तर त्यो त लाज छोप्न दिएको पैसा जस्तो लाग्यो। सुरेशले भने, हामी माग लिएर सडकमा निस्केका हौँ, अपराधी होइनौँ। सरकार आएर फोटो खिच्छ तर घाउमा मलम लगाउँदैन। परिवर्तन त कहाँ भयो र, 1% पनि छैन। तर उनको स्वरमा आक्रोश मात्र छैन, योजना पनि छ। निको भएपछि सबै घाइतेहरू भेला भएर फेरि निस्कने तयारीमा छौँ। उनी भन्छन्, यसपालि हामी चुप लागेर बस्दैनौँ। 25 वर्षीय राकेश कुमार महतो आन्दोलनको पहिलो दिनमा गोली लागेर ढलेका थिए। गोली मेरुदण्डमा लागेको असरले दुवै खुट्टा चल्न छोडे। डाक्टरले भनेका छन्, अब उठेर हिँड्न सक्दैनौ। उनी भन्छन्, तर मेरो मन अझै सडकमा छ। यसपालिको दशैं उनका लागि पीडाको पर्व बन्यो। मम्मी मेरो अवस्था देखेर बिरामी हुनुभयो, दुईचोटि बेहोस हुनुभयो। राकेश भन्छन्, मलाई ज्यान गयो भने पनि मतलब थिएन, देश बदलियोस् भन्ने थियो, तर जुन सपना देख्यौँ त्यो त धुम्मिएको छ। परिवर्तन होइन, पुरानै चाल चल्दैछ। उनी दृढ भन्छन्, पुनः आन्दोलन भयो भने फेरि सडकमा उत्रन्छु, फेरि गोली खानु पर्यो भने पनि देशका लागि तयार छु। 25 वर्षीय मदन कार्की मिन भवन अगाडि आन्दोलनमा थिए। गोली उनको छाती र पाखुरामा लाग्यो। अहिले पनि पट्टी बाँधिएको छ, तर उनले हिम्मत हारेका छैनन्। दशैं उनका लागि खल्लो रह्यो। घरमा टीका लगाउन पनि पाइएन, दुःख त धेरै भयो, उनी भन्छन्, तर कम्तीमा हामीले यो देशमा युवा बोल्न सक्छन् भन्ने डर हटाएका छौँ। उनको दृष्टिमा आन्दोलनले जनतालाई आफ्नो शक्ति बुझाएको छ। अब नेपालीहरू बुझ्न थालेका छन्, देशको हकका लागि बोल्नुपर्छ, उनी भन्छन्। 29 वर्षीय सञ्जीव सापकोटा झापामा आन्दोलनको दोस्रो दिन सिलिन्डर विस्फोट हुँदा उनको दाहिने हात काट्नु पर्यो। उनले अस्पतालमा मुस्कान बाँड्दै समय बिताउँछन्। अहिले पनि फोनबाट काम गर्छु, अरू बिरामीसँग कुरा गर्छु। उनी भन्छन्, जीवन गाह्रो छ, तर सोच सकारात्मक राख्नुपर्छ। सञ्जीवको शब्दहरूमा निराशा होइन, सन्देश छ। शरीर अपाङ्ग भयो भनेर केही बिग्रेको छैन, मान्छे आफ्नो सोचले अमर हुन्छ। हक हितका लागि लड्नुपर्छ। म अर्को पटक आन्दोलनमा आउन सक्छु, मैले हार मानेको छैन। उनी पनि वर्तमान सरकारप्रति कटाक्ष गर्न छुटाउँदैनन्। देशमा परिवर्तन भएको जस्तो देखिए पनि बाघको छालामा स्यालको रजाई जस्तै छ। तर म मान्दिनँ कि हाम्रो बलिदान व्यर्थ भयो। साँचो परिवर्तन तब हुनेछ जब घाइतेका चिच्याहाट सुन्न सक्ने सरकार बन्छ। राष्ट्रिय ट्रमा सेन्टरका अनुसार जेनजी आन्दोलनका क्रममा घाइते भएका 192 जनामध्ये हाल 181 जना डिस्चार्ज भइसकेका छन्। बाँकी 11 जना अझै पनि अस्पतालमै उपचाररत छन्। तीमध्ये कतिपयको अवस्था सुधारोन्मुख छ, तर धेरैका शरीरभित्रका घाउ र मनभित्रका डर अझै बाँकी छन्। एक महिना बित्दा राजनीतिक हल्ला र सार्वजनिक बहस जति भए पनि ट्रमा सेन्टरका ती बेडहरूमा बसिरहेकाहरूको यथार्थ अपरिवर्तित छ। उनीहरूको शारीरिक घाउले समय माग्छ, तर उनीहरूको आवाजले तत्काल जवाफ र ठोस कदमको माग गर्छ। यी जवानहरूको कथाले स्पष्ट गर्छ, बलिदान केवल एउटा नारा होइन, त्यो राज्य र समाजका लागि प्रत्यक्ष जिम्मेवारी हो। अब चाहिएको छ वचन मात्र होइन, व्यवहार, र त्यो व्यवहार नदेखिए ती आवाजहरू फेरि सडकमा सुनिनेछन्। आन्दोलनका शहीद तथा घाइते परिवारका सदस्यहरूले जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नका लागि जेनजीहरूको छुट्टै राजनीतिक दल खोल्नुपर्ने बताएका छन्। आन्दोलन भएको एक महिना पुगेको दिन बिहिबार असोज 23 गते काठमाडौँमा आयोजित राष्ट्रिय भेलामा उनीहरूले छुट्टै राजनीतिक दलको आवश्यकता औँल्याए। जेनजेड वाइएक्सको सहभागितासहित तत्कालै राजनीतिक दल गठन हुनुपर्ने उनीहरूको भनाइ छ। राजनीतिक दल गठन पश्चात जेनजी आन्दोलनले अन्तर्राष्ट्रिय मान्यता पाउने हुनाले प्राप्त उपलब्धि रक्षा गर्न सहज हुने उनीहरूले बताए। सरकारले तुरुन्तै शहीदहरूको सपना र घाइतेहरूको माग सम्बोधन गर्नुपर्ने उनीहरूले बताए। गत भदौ 23 र 24 गतेको घटनाको छानबिन गरी दोषी उप कारबाही गर्न पनि उनीहरूले माग गरे। जेनजीको समूह फरक फरक भएको भन्दै उनीहरूले एकजुट हुन पनि आग्रह गरेका छन्। जेनजी आन्दोलनका उपलब्धिहरूको रक्षा र भावी योजना तय गर्ने उद्देश्यले राष्ट्रिय भेलाको आयोजना गरिएको हो।
जेनजी शहीद परिवारले सरकार समक्ष तीनवटा मन्त्रालयको माग गरेका छन्। बिहिबार राजधानीको संवाद डबलीमा शहीद परिवार संघर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी भएको बताएका छन्। शहीद श्रीयाम चौलागाईका बुवा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको प्रति रोष व्यक्त गर्नुभयो। चौलागाईले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा आफूहरू पीडित र शहीद परिवारले गहिरो पीडा भोग्नु परेको गुनासो गरेका हुन्। शहीद परिवार कमल सुवेदीले पटक पटक शहीद परिवारलाई वर्तमान सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्नेमा प्रधानमन्त्री तथा मन्त्रीहरूले भेट समेत नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सुवेदीले आफ्ना परिवारका सदस्यहरूको रगतबाट बनेको सरकार र जेनजीहरूले सहानुभूति समेत नदिएको गुनासो गर्दै भन्नुभयो, हामीले हाम्रा परिवारका सदस्य गुमाएका छौँ, त्यसैमा टेकेर वर्तमान सरकार बनेको छ। जेनजीहरू विभिन्न समूह बनाउँदै हिँड्छन्, उहाँहरू आफ्नै स्वार्थमा लिप्त हुनुहुन्छ। सो जेनजी शहीद परिवार संघर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयको लागि शहीद विजय चौधरीका दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वर अधिकारीका आफन्त भोजविक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयको लागि शहीद योगेन्द्र नेउपानेको मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरी सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। जेनजी आन्दोलनमा शहीद भएकाहरूको परिवारले संसद भवन अगाडि दीप प्रज्वलन गरेका छन्। आन्दोलनको एक महिना पुगेपछि शहीद परिवारहरूले मृतकहरूको सम्झनामा बिहिबार साँझ दीप प्रज्वलन गरेका हुन्। गत भदौ 23 र 24 गते जेनजी पुस्ताका युवाहरूले भ्रष्टाचार व्यथिति विरुद्ध आन्दोलन गरेका थिए। आन्दोलनका क्रममा दर्जनौले ज्यान गुमाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलबीच भेटवार्ता भएको छ। मन्त्री परिषदको बैठक सकिए लगतै प्रधानमन्त्री कार्की र संचार मन्त्री खरेल राष्ट्रपति पौडेल भेट्न शीतल निवास पुग्नु भएको हो। भेटमा बाढी पहिरोबाट भएको क्षति, पछिल्लो राजनैतिक घटनाक्रम, 21 फागुनमा हुने निर्वाचनको तयारी लगायतका बारेमा छलफल केन्द्रित रहेको स्रोतले बताएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा तीनवटै सुरक्षा निकायहरूसँग छलफल गर्नुभएको हो। छलफलमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र नेपाली सेनाका प्रतिनिधिहरूसँग छलफल गर्नुभयो। पछिल्लो राजनीतिक घटनाक्रम, विपद व्यवस्थापनबारे जानकारी लिनुभएको छ। सरकारले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गरेको छ। मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै सरकारले ओली र प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरेको हो। ओलीका 27 र प्रचण्डका 34 जना सुरक्षाकर्मी फिर्ता गराउने गृहमन्त्री स्तरीय निर्णय भएको स्रोतले जानकारी दिएको छ। ओली प्रचण्डको मात्रै नभई बहालवाला र पूर्व भिआइपी भिभिआइपीको पनि सुरक्षाकर्मी फिर्ता गराउने निर्णय भएको हो। अब धमाधम सुरक्षाकर्मी फिर्ता गराउने काम हुँदैछ। फिर्ता भइसकेपछि मात्रै कति सुरक्षाकर्मी मापदण्ड विपरीत थिए भन्ने कुरा यकिन हुन्छ, गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले भन्नुभयो। भदौ 23 र 24 गते भएका घटनालाई लिएर परेका जाहेरीका विषयमा प्रहरी र जाँचबुझ आयोगबीच असमझदारी देखिएको छ। आयोगको बिहिबार बसेको बैठकले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध परेका जाहेरी प्रहरीलाई नै फिर्ता पठाउने निर्णय लिएको हो। काठमाडौँ प्रहरी परिसरमा परेका ती जाहेरी आयोगको कार्यक्षेत्र भन्दै प्रहरीले दर्ता गर्न मानेको थिएन। जाहेरी स्वीकार गरी आयोगमा पठाइएको थियो, तर आयोगले फेरि प्रहरीकोमा फिर्ता गरिदिएको छ। आयोगका अनुसार मृतक रसी खतिवड़ाका बुवा पुरुषोत्तम खतिवड़ा समेत 4 जनाको जाहेरी प्रहरीमा परेको थियो, तर फौजदारी वारदातमा विस्तृत अनुसन्धान तहकिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य आफ्नो कार्यक्षेत्रभित्र नपरेको आयोगले बताएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न गराउन नेपाल कानूनले अख्तियारी प्रदान गरेको विदितै छ। फौजदारी वारदातमा अनुसन्धान तहकिकातको कार्य गर्न गराउन यस आयोगको प्रतिवेदन कुर्न नपर्ने बेहोराको आयोगको मिति 2082 असोज 21 को प्रेस विज्ञप्तिको प्रतिलिपि साथ प्राप्त जाहेरी निवेदन र कागजात जिल्ला प्रहरी परिसर काठमाडौँमा फिर्ता पठाइदिने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले पुनर्स्थापनाको माग लिएर अगाडि बढ्ने बताउनु भएको छ। भक्तपुर एमाले गुन्डुमा गरेको कार्यक्रममा ओलीले लोकतन्त्रको पुनर्बहाली गर्नलाई प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताउनु भएको हो। समयमा कदम चाल्न सकिएन भने पछि ढिला भएछ भनेर पछुतो मान्नुपर्ने हुन्छ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। उहाँले भन्नुभयो, संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ।
हामीलाई थाहा छैन र पर्खनु पर्यो फागुन 21 गते, पर्खनु परेको छैन। प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा जनता सडकमा आउने पनि उहाँले विश्वास गर्नुभयो। हामी अगाडि बढ्ने बेला भएको छ, नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर बढ्नेछ उहाँले भन्नुभयो। सुशीला कार्कीले प्रधानमन्त्री हुन अडान लिएकाले प्रतिनिधि सभा विघटन भएको प्रसङ्ग उल्लेख गर्नुभयो। असंवैधानिक ढंगले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो, कहाँबाट प्राप्त गर्यो उहाँले भन्नुभयो। संसद र संविधान जोगाएर विकल्प दिन सबै पक्षमा सहमति भए पनि असंवैधानिक विघटन गरिएको पनि उहाँले बताउनुभयो। संविधान र संसद कायम राखेर निकास खोजौं, त्यसमा त्यति बेलाको निर्णायक तत्त्वहरूको पनि सहमति थियो। ओलीले भन्नुभयो, मसँग कुरा हुँदा संविधान कायम राख्ने, संसद कायम राख्ने र संविधान र संसदभित्रबाट निकास खोज्ने सबैको सहमति थियो। तर राजनीतिक दलहरूलाई पन्छाएर वार्ता गर्ने, सरकार बनाउनेदेखि संसद भङ्ग गर्ने काम गरिएको ओलीले बताउनुभयो। वार्ता सरकारले होइन, सरकारले राजीनामा गर्नुपर्ने, वार्ता अर्कैले गर्नुपर्ने दुनियाँमा कहाँ हुन्छ? राजनीतिक दलहरू वार्तामा नबस्ने ओलीले भन्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा काङ्ग्रेसको पनि साथ रहने उहाँले बताउनुभयो। ओलीले संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। सो मागमा नेपाली काङ्ग्रेस लगायतका सबै दलहरू अगाडि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सो मागलाई अघि नबढाई मुलुक बर्बाद हुने चेतावनी समेत दिनुभयो। असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरूलाई स्वीकारेर अगाडि बढ्न खोज्यौँ भने देश बर्बाद हुने ओलीको भनाइ थियो। उहाँले सो मागलाई अघि बढाउनका लागि समयमा दृढतापूर्वक अघि नबढी पछि पछुताएर बस्नुपर्ने अवस्था आउने पनि बताउनुभयो। अध्यक्ष ओलीले सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक भएको दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, यो नेपालीको सरकार होइन। ओलीले गृहमन्त्रीलाई आफूले नचिनेको तर सम्हालिन सुझाव दिनुभयो। उहाँले राजनीतिलाई ख्याल ठट्टा नठान्न चेतावनी समेत दिनुभयो। अहिलेका प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नका लागि संसद भङ्ग गर्न शर्त राख्नुभयो। संसद भङ्ग गर्ने पूर्व शर्त राखेर जनताको सर्वोच्च सार्वभौम संस्थाको र लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री बन्नुभयो। ओलीले भन्नुभयो, उहाँलाई राम्ररी थाहा छ, संविधानको व्याख्या गरेर आउनु भएको हो, के के गर्नुभयो त्यो उहाँलाई थाहा छ। उहाँले प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री र मन्त्रीको कुर्सीमा बस्न मिल्दैन भन्ने संविधानमा रहेको भन्दै यो सरकारलाई चुनाव गराउने म्यान्डेट राष्ट्रपतिले तोकिदिएको तर सरकार चुनाव गराउनेतिर नलागेको बताउनुभयो। ओलीले राति राति मिटिङ गरेर आफू सहित रमेश लेखकलाई पक्राउ गरेको भन्दै सडकमा समेत सरकार आफै तमासा गरिरहेको बताउनुभयो। उहाँले आफ्नो पासपोर्ट रोक्का गर्ने र उपत्यका छाड्न नमिल्ने भनेर गरिएको सडक तमासा गरिए पनि सुशीला कार्कीको डरले आफू नभाग्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले जेनजी नामका बालबालिका अगाडि सारेर पेट्रोल फ्याँक्ने र आगो लगाउनेहरूलाई यो सरकारले कारबाही नगरे पनि क्षम्य हुन नसक्ने बताउनुभयो। यस्तै ओलीले जेनजी विद्रोहमा सरकारी दमनमाथि छानबिन गर्न गठित आयोगको प्रतिवेदन अस्वीकार्य हुने बताउनु भएको छ। भक्तपुरको गुन्डोमा आयोजित कार्यक्रममा ओलीले यो आयोग र त्यसले तयार पार्ने प्रतिवेदन नस्वीकार्ने बताउनु भएको हो। पहिले नै केपी ओली समात्नुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनको आधारमा अगाडि बढे भन्ने नाटक गर्ने ओलीले भन्नुभयो। यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। सरकारले 23 भदौको जेनजी विद्रोहमाथि सरकारी दमनबारे छानबिन गर्न गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको छ। जेनजी विद्रोहका क्रममा कार्कीले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसलाई लिएर एमाले नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। तर तपाईहरूले बुझ्नुहोस्, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन, किनकि आयोगमा राखिनु बस्नुभन्दा अगाडिको प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन थियो। एउटा मान्छे अहिलेको अहिले विरोधीबाट निष्पक्ष हुन सम्भव छ, ओलीले भन्नुभयो। सम्पत्ति छानबिन गर्ने रे एकपटक होइन 10 पटक गर्नुहोस्। मन्त्रीज्यूहरू आफ्नै सम्पत्ति छानबिन गर्नुहुन्छ प्रश्न गर्दै ओलीले गजबको ड्रामा गरिएको बताउनुभयो। यस्ता नाटक एमालेलाई मन्जुर र स्वीकार छैन ओलीको भनाइ छ। ओलीले आयोगको प्रतिवेदन नमान्ने समेत बताउनुहोस्। ओलीले आयोगको प्रतिवेदन नमान्ने समेत बताउनुभयो। के गर्नु छ गर्नुहोस् उहाँले भन्नुभयो। एमाले चिचिपट खेलेर नआएको भन्दै त्यस देश विकासको मार्गचित्र प्रस्तुत गरेर आएको बताउनुभयो। उहाँले आफूलाई पक्राउ गर्ने लगायतका विषय उठाएर गृहमन्त्री ओमप्रकाश अर्याललाई धेरै नउताउलिन चेतावनी समेत दिनुभयो। उहाँले देश चलाउने ठट्टा नभएकाले ख्याल गर्न उल्लेख गर्नुभयो। जेनजी आन्दोलनपछि पहिलो पटक भक्तपुरमा आयोजित पार्टीको औपचारिक कार्यक्रममा सम्बोधन गर्दै सडक तमासा गरिरहेको बताउनुभयो। पासपोर्ट रोक्कारे डाँडो काट्न नहुने हो रे, सुशीला कार्कीको डरले केपी ओली भाग्छ उहाँले भन्नुभयो। हुन त म अहिलेका गृहमन्त्रीलाई चिन्दिनँ, तर म गृहमन्त्री बाबुलाई धेरै नउताउलिन र नचम्किन सुझाव दिन चाहन्छु। राजनीति चलाउने, देश चलाउने ख्याल ठट्टा होइन। उहाँले आफू देशको स्वाभिमानका लागि बलिदान दिन तयार रहेकाले एमालेलाई नजिस्क्याउन चेतावनी दिनुभयो। हामी जेल नेल भोगेर आएका हौँ, हाम्रा लागि यो नयाँ कुरा होइन। उहाँले भन्नुभयो, देशको स्वाभिमानका लागि बलिदान दिन तयार छौँ, हामीलाई जिस्काइरहनु पर्दैन। हामीले जनताको शासन भनेर ल्याएका हौँ, लडेका हौँ। उहाँले अहिले देशको सार्वभौम सत्तामाथि हमला भइरहेको पनि उल्लेख गर्नुभयो। उहाँले ओलीले आफू हेपिन तयार रहे पनि देशलाई कसैले हेप्न नपाउने बताउनु भएको छ। म आफू हेपिन तयार हुन सक्छु, तर मेरो देशलाई हेप्न पाइँदैन, मेरो देश हेपेको सहँदैन। अहिलेको सरकार संविधान, संसद र लोकतन्त्रमाथि आक्रमण गर्दै उल्टो बाटोमा हिँडिरहेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यदि समयमा हामीले दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिलो भएछ भनेर पछुतो मान्नु मात्रै हुनेछ। अब नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्छ। उहाँले संविधान मिच्ने र संसद विघटन गर्ने प्रयास कुनै हालतमा सही नहुने भन्दै उहाँले लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँ भएर संविधान र लोकतन्त्रको पुनर्बहालीका लागि अघि बढ्न आह्वान गर्नुभयो। उहाँले विदेशी कम्पनीहरूले नेपालको सार्वभौमिकता र कानूनको सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो देश सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, कसैले पनि हाम्रो संविधान, हाम्रो कानून र हाम्रो स्वाभिमान हेप्न पाइँदैन। ओलीले अहिलेको सरकार राष्ट्रिय एकताको विपक्षमा र भाँडभैलोको पक्षमा रहेको आरोप लगाउँदै लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहमति र समझदारीको आवश्यकता रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध सरकारले कुनै कदम चाले देशभर प्रतिवाद गर्ने नेकपा एमाले तयारी गरेको छ। भक्तपुरमा आयोजित भेटघाट कार्यक्रम मार्फत स्थायी समिति सदस्य भानुभक्त ढकालले जनसंगठनहरूका तर्फबाट प्रतिवादको कार्यक्रम तयार भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार आगामी 25 गते युवा संघका तर्फबाट मोटरसाइकल र्याली निकाल्ने तयारी भइरहेको छ। अनेरा सोभियोले मुद्दा दिएको कुरा तपाईहरूलाई थाहै छ। ढकालले भन्नुभयो, षड्यन्त्रको थप तानाबाना बन्यो भने प्रतिवादमा जानुपर्छ भनेर उपत्यका स्तरमा र जिल्ला स्तरसम्म लैजाने तयारी भएको छ। पार्टीका 23वटै जनसंगठनले प्रतिवादको योजना बनाएको पनि उहाँले जानकारी दिनुभयो। षड्यन्त्रकारीहरू सफल भएर बनेको सरकारले हाम्रो पार्टीका अध्यक्ष नेपाली कांग्रेसका नेताहरूलाई गिरफ्तार गर्न पनि दुष्प्रयास भएको थियो। ढकालले यस्तो योजना सफल हुन नदिने बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारले चुनाव गराउन चाहन्छ भन्ने कुरा भ्रम मात्रै भएको बताउनु भएको छ। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। महासचिव पोखरेलले सरकारले चुनावको वातावरण बनाउनका लागि कुनै पहल कदमी नलिएको जिकिर गर्नुभयो। उहाँले सरकारले चुनाव गराउनका लागि राजनीतिक दलसँग कुरा परामर्श नगरेको गुनासो समेत गर्नुभयो। महासचिव पोखरेलले वर्तमान सरकार राजनीतिक दलहरूको परामर्श अनुसार नबनेको भन्दै आपत्ति समेत जनाउनुभयो। महासचिव पोखरेलले संविधानभित्रैबाट सरकार गठनका लागि प्रक्रिया अघि बढाउन प्रमुख राजनीतिक दलहरूले गरेको आग्रहलाई उपेक्षा गर्ने काम सही नहुने चेतावनी दिनुभयो। पोखरेलले सरकारले राजनीतिक दलहरूलाई साइड लगाएर असोज 18 पछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको जस्तै चुनाव गर्न खोजेको आरोप लगाउनुभयो। जबरजस्ती गरिने चुनाव असोज 18 पछि पूर्व राजाले गरेको नाटक जस्तै हुन्छ, उहाँले भक्तपुरमा आयोजित एमालेको कार्यक्रममा भन्नुभयो। जबसम्म राजनीतिक वातावरण बन्दैन तबसम्म चुनाव भयो भने त्यसले मान्यता पाउँदैन। उहाँले चुनावका लागि सबैभन्दा पहिलो जिम्मेवारी शान्ति सुरक्षाको वातावरण बनाउनु पर्ने बताउनुभयो। प्रहरीले शान्ति सुरक्षाको सम्पूर्ण जिम्मा नलिँदासम्म चुनाव हुन सक्दैन। उहाँले भन्नुभयो, चुनावका लागि सुरक्षा निकायको मनोबल उठाउनुपर्छ अनि दलहरूको विश्वास जित्नुपर्छ। उहाँले भूमिगत गिरोहलाई ल्याउन राजनीतिक दललाई साइड लगाएर ज्ञानेन्द्र शाहको जस्तो चुनाव गराउन खोज्दैछ। यो सरकार चुनाव गराउन चाहन्छ भन्ने भ्रम मात्र हो, उहाँले भन्नुभयो। यस्तै पोखरेलले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल नै अपराधीको पक्षमा ढाल बनेको आरोप लगाउनु भएको छ। पोखरेलले शान्ति सुरक्षाको अभावमा फागुन 21 को चुनाव हुन नसक्ने पनि बताउनुभयो। भदौ 24 पछिको अवस्था कस्तो भयो भन्ने कुरा विश्व बैंकको रिपोर्टले नै बताउँछ। उहाँले भन्नुभयो, के हाम्रा युवाहरूले खोजेको यही हो? उहाँले भदौ 23 र 24 गतेको घटनामा निष्पक्ष छानबिन हुने वातावरण नरहेको भन्दै गृहमन्त्री प्रमाणित नै नभएको अवस्थामा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री पक्राउ गर्न आदेश दिने काममा अग्रसर भएको बताउनुभयो। के गृहमन्त्री राज्य चलाउन खोजिरहेका छन् कि विद्रोहको नेतृत्व गर्न खोजिरहेका छन्? गृहमन्त्री राज्य चलाउने हैसियत राख्दैनन् भनी उनको अभिव्यक्तिले देखाएको छ। पोखरेलले भन्नुभयो, उनी साँच्चै सरकारको गृहमन्त्री हुन् भने नेपालको संविधान अनुसार चल्न सक्नुपर्छ। जेलबाट भागेका कैदी नियन्त्रणमा लिने, लुटिएका हतियार फर्काउने कुरामा गृहमन्त्रीको ध्यान नगएको भन्दै यस्तो अवस्थामा नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय समुदायले समेत चासो देखाएको बताउनुभयो। मुलुकको अस्मितामाथि धावा बोलेर मुलुक अघि बढ्न नसक्ने भन्दै उहाँले संविधान पक्षधरहरूलाई एक ठाउँमा आएर डिप स्टेटको खेलाउन बनाउने षड्यन्त्र चिर्नुपर्ने र छिटोभन्दा छिटो संविधान र नागरिक सरकार बनाउनु पर्ने बताउनुभयो। त्यसक्रममा उहाँले सङ्कटको बेला पार्टी पुनर्गठनको कुरा गर्ने समय नभएको भन्दै नेताहरूलाई त्यसको पनि बेला आउने बताउनुभयो। महाधिवेशनको संघारमा छौँ, कसैलाई लाग्छ भने कार्यकर्ताको मन जित्ने प्रणाली छ, सडकमा तमासा देखाउनु पर्दैन। उहाँले सङ्कटका बेलामा विभाजन होइन एकताको खाँचो पर्दछ, सङ्कटमा हुँदा एकताबद्ध भएर उभिनुपर्ने पोखरेलले बताउनुभयो। उहाँले पार्टीभित्र चलिरहेको पुनर्गठनको माग अहिले सान्दर्भिक नरहेको पनि बताउनुभयो। हरेक नेतालाई कार्यकर्ता बीच जाने अवसर रहेको बताउँदै उहाँले आफूलाई योग्य साबित गर्नलाई महाधिवेशनको हलमा कार्यकर्ताको बीचमा प्रस्तुत गर्ने अवसर पाउँदछन्। पोखरेलले भन्नुभयो, सङ्कटका बेलामा विभाजन होइन एकताको खाँचो पर्दछ।
एमालेलाई जनताको मनबाट कसैले हटाउन नसक्ने दावी पनि पोखरेलले गर्नुभयो। उहाँले षड्यन्त्रकारीहरूको षड्यन्त्रले सरकारबाट बाहिरिन परे पनि जनताको हृदयबाट कसैले हटाउन नसक्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, सरकारबाट हामी हट्नु पर्यो, तर हामीले गरेको कामको कारणले जनताको मन मस्तिष्कबाट हामी हट्न सक्दैनौँ। हामी सत्य कुरा लिएर फेरि जनतामा जानेछौँ। जनताको बीचमा गएर हामी राष्ट्रका बीचमा भएका षड्यन्त्रको जानकारी गराउनेछौँ। उहाँले जनताको बीचमा गएर संविधानवादको युगतर्फ देशलाई फर्काउने बताउनुभयो। उहाँले 23 गतेको घटनामा पार्टी अध्यक्ष केपी ओलीले नै बानेश्वरमा गएर हतियार चलाएको जस्तो कुप्रचार गरिरहेको टिप्पणी गर्नुभयो। यस्तै पोखरेलले कुनै एउटा पुस्ताले मात्र समाज चल्न नसक्ने बताउनुभयो। उहाँले चार पुस्ताको संयोजनमा समाज चल्ने बताउनुभयो। समाज चलाउने भनेको कुनै पुस्ताको लहरको विषय होइन, समाज चलाउने भनेको अनेक पुस्ताहरूको समायोजन हो। पूर्वीय सभ्यताले चार पुस्ता चाहिन्छ भन्छ, पोखरेलले भन्नुभयो। पोखरेलले नेपालको परम्परा खलबल्याउन पश्चिमा पुस्ताले विभाजन गरिदिएको बताउनुभयो। जेनजी हाम्रो परिचय होइन, कसैले हामीलाई थोपरिदिएको परिचय हो भन्ने बुझ्नुपर्छ। उहाँले भन्नुभयो, हाम्रो परम्परा खलबल्याएर पुस्ता विभाजन गर्ने पश्चिमा रणनीति भन्ने बुझ्नुपर्छ। नेकपा एमालेका स्थायी समिति सदस्य भानुभक्त ढकालले महाधिवेशनबाट पार्टी नेतृत्व पुनर्गठन हुन सक्ने बताउनु भएको छ। भक्तपुरको गुन्डुमा आयोजित कार्यक्रममा उहाँले विधान महाधिवेशनपछि विकसित घटनालाई हेरेर नेतृत्व पुनर्गठन हुन पनि सक्ने बताउनुभयो। तर अहिले पार्टीभित्रै पुनर्गठनको बहस चलेको प्रति ढकालले असन्तुष्टि जनाउनुभयो। शत्रुले घेरिरहेको बेलामा, शत्रुले आक्रमण गरिरहेका बेलामा, शत्रुहरूले हल्लाइरहेको बेला केपी ओलीलाई उघेल्न सकिन्छ कि भनेर कतिपय घरभित्रै बसेका तर घर बाहिरका प्रतिक्रियावादीहरूको एजेन्टहरू छन् भने तिनीहरूको रूपहरू पनि क्रमशः उदाङ्गिनेछन्, उहाँले भन्नुभयो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छोए मात्रै देशभरि आगो बाल्ने चेतावनी दिनुभएको छ। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित कार्यक्रममा नेता बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याललाई यस्तो चेतावनी दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष ओली र महेश बस्नेत छाती फर्काएर हिँड्दैनन्, बस्नेतले भन्नुभयो। हिजो राणा, पञ्च र शाही शासन माओवादीलाई युथ फोर्स बनाएर कान्छी औँलाको भरमा लडेको महेश बस्नेतको टोली हो। उहाँले अहिले हावाभरका जेन्जी नामका नौटंकीहरूले च्यालेन्ज गरेर गृहमन्त्री हाहुमा लागे सावधान हुन आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचारीलाई छानबिन गर्न एमाले सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। सहयोग गर्न तयार छौँ, हाम्रा बारेमा पनि छानबिन गर्नुहोस्, उहाँले भन्नुभयो, तर नेपालको एक नम्बर भ्रष्टाचारी कुलमानबाट थाल्नुहोस्। उहाँले अर्थमन्त्री रामेश्वर खनालको पैसा कहाँबाट आयो भन्दै प्रश्न मात्रै गर्नु भएन, बालेन शाह र सुदन गुरुङलाई पहिला छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, केपी ओलीलाई छोए देशभरि आगो बल्नेछ। साथै उहाँले युवा संघले असोज 25 गते मोटरसाइकल र्याली गरेर आफ्नो शक्ति देखाउने चेतावनी दिनुभयो। यस्तै नेता बस्नेतले जेन्जी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओली बस्न आएसँगै गुन्डुको गौरव बढेको बताउनु भएको छ। नेकपा एमाले भक्तपुरको गुन्डुमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। आज केपी शर्मा ओली आएको कारणले गुन्डु बानेश्वर कोटेश्वर सरह भएको छ। यहाँका भाडा लाखौं जान थालेका छन्। बस्नेतले दावी गर्नुभयो, यहाँका जग्गा आज आनाको 40-50 लाखमा जान थालेको छ। केपी ओली आएको कारणले यहाँको गौरव बढेको छ। साथै उहाँले ओली प्रधानमन्त्री हुँदा देशमा विकासको आँधीबेहरी नै सिर्जना भएको समेत बताउनुभयो। केपी ओली प्रधानमन्त्री भएको बेलामा हामीले विकासको आँधीबेहरी सिर्जना गरेका छौँ। केपी ओली गुन्डुमा आएको कारणले 6-7 वर्षमा आधुनिक भएको गुन्डु अहिले चहल पहल भएको छ, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापा विशेष महाधिवेशन गर्नुपर्ने आफ्नै अडानबाट पछि हट्नु भएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्मासँगको सहमतिमा थापाको रणनीति अनुसार युवाहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर संकलन गरिरहेका थिए। युवा नेता गुरु घिमिरे समेतको नेतृत्वमा हस्ताक्षर संकलन भइरहे पनि महामन्त्री थापा अन्ततः आफ्नै एजेन्डाबाट पछि हट्नु भएको हो। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा महामन्त्री थापाले नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाका रूपमा राख्नु भएको छ। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान कार्यसमिति नेतृत्वको 4 वर्षे कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। पार्टी विधानमा केन्द्रीय कार्यसमितिको बहुमतले 1 वर्ष कार्यकाल थप्न सक्ने व्यवस्था छ। कार्यकाल नथपी मङ्सिरभित्रै नियमित महाधिवेशन गर्ने प्रस्ताव थापाले बैठकका एजेन्डाका रूपमा राख्नु भएको हो। महामन्त्री थापाले नियमित महाधिवेशनको प्रस्ताव एजेन्डाको रूपमा बैठकमा राख्नु भएको पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जानकारी दिनुभयो। बैठकबाट बाहिरिने क्रममा डाक्टर कोइरालाले सञ्चारकर्मीहरूसँग भन्नुभयो, बैठकमा महामन्त्री गगन थापाले नियमित महाधिवेशन गर्ने प्रस्ताव एजेन्डाको रूपमा ल्याउनु भएको छ। त्यसबारे बैठकमा छलफल भइरहेको छ। असोज 26 गतेदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्न बसेको पदाधिकारी बैठकमा मौखिक एजेन्डा प्रस्तुत गर्दै मङ्सिरभित्र नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्नु भएको हो। उहाँले नियमित महाधिवेशन पनि सभापति देउवालाई बाहिर राखेर गर्नुपर्ने उल्लेख गर्नुभएको छ। सभापतिज्यूलाई बाहिर राखेर वर्तमान कार्यसमितिको म्याद नथपी नियमित महाधिवेशन गर्ने प्रस्ताव महामन्त्री गगनजीले बैठकमा एजेन्डाका रूपमा राख्नु भएको छ। बैठकमा सहभागी एक पदाधिकारीले भनेका छन्। तोकेर नभने पनि थापाले कार्यवाहक तोकेर नियमित महाधिवेशनमा जाने प्रस्ताव गर्नुभएको ती पदाधिकारीले बताएका छन्। विधानमा भएको व्यवस्थाका कारण विशेष महाधिवेशनमा जान गाह्रो देखिएपछि थापाले कांग्रेसभित्रको इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई भेटेर नियमित महाधिवेशनका पक्षमा लाग्नलाई आग्रह गर्नुभएको थियो। महामन्त्री द्वय थापा र शर्माले डाक्टर कोइरालालाई छुट्टा छुट्टै भेटेर त्यस्तो आग्रह गर्नुभएको थियो। थापाले सोमबार बिहान र शर्माले मंगलबार बिहान डाक्टर कोइरालालाई भेट्नु भएको थियो। निकटस्थ स्रोतका अनुसार महामन्त्री थापाले डाक्टर कोइरालासँगको भेटमा विधान अनुसार विशेष महाधिवेशन गर्न गाह्रो देखिएको भन्दै नियमित महाधिवेशनका लागि दबाब दिन आग्रह गर्नुभएको थियो। विशेष महाधिवेशन विधान अनुसार गर्न नसकिने भयो। 40% हस्ताक्षरसहित विशेष महाधिवेशनका लागि निवेदन दिँदा कारण खुलाउनु पर्ने व्यवस्था छ। के कारण लेख्ने, त्यसमा सबै पर्ने देखियो। निवेदन दिएको 3 महिनाभित्र भनेको छ, त्यो भनेको नियमित महाधिवेशनभन्दा पर जाने भयो। महामन्त्री थापाले भेटमा उल्लेख गर्नुभएको धारणा उद्धृत गर्दै स्रोतले भन्यो, नियमित महाधिवेशनका लागि जोड गर्नु पर्यो, नेतृत्व तपाईँले लिनु पर्यो। 14औं महाधिवेशनमा डाक्टर कोइराला प्यानलबाट उम्मेद्वार बनी महामन्त्री जिते पनि थापा र कोइरालाबीच सम्बन्ध राम्रो छैन। त्यसैले डाक्टर कोइरालाले महाधिवेशनबारे आफू पुरानै अडानमा कायम रहेको र असोज 26 गते बोलाइएको केन्द्रीय समिति बैठकमा त्यो धारणा राख्ने बताउनु भएको थियो। आफ्नो प्रस्तावमा डाक्टर कोइरालाले सकारात्मक नकारात्मक कुनै जवाफ नदिएपछि थापा फर्किनु भएको थियो। त्यसको अर्को दिन मंगलबार अर्का महामन्त्री शर्माले पनि कोइरालालाई भेट्नुभयो। शर्मालाई पनि कोइरालाले आफू पुरानो अडानमा कायमै रहेको र त्यो विषय केन्द्रीय समिति बैठकमा राख्ने बताउनुभयो। डाक्टर कोइरालाले एक वर्ष अगाडि 2081 साउनमा बसेको केन्द्रीय समिति बैठकमै 2082 मङ्सिरमा नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। कोइरालाले थापा र शर्मालाई भन्नुभएको थियो, मैले 2 वर्ष अगाडिदेखि मङ्सिरभित्र 15औं महाधिवेशन गर्नुपर्छ भनेको छु। अहिले हामी त्यही बिन्दुमा आइपुगेका छौँ। अब नियमित महाधिवेशन गरौँ। केन्द्रीय समितिले नियमित महाधिवेशनको मिति टुङ्गो लगाओस् भन्ने मेरो धारणा छ। त्यो बाहेक अरू विषयमा म जान सक्दिनँ। अबको निर्वाचनसम्म नियमित महाधिवेशन गरेर पार्टीमा नयाँ नेतृत्व आउनुपर्ने पक्षमा आफू रहेको कोइरालाले सार्वजनिक रूपमै बताइरहनु भएको छ। निर्वाचनसम्म पार्टीमा नयाँ नेतृत्व आउनुपर्छ, नियमित महाधिवेशन मार्फत नयाँ नेतृत्व चुनिनुपर्छ कोइरालाको भनाइ छ। मंगलबार महामन्त्री शर्माले सामाजिक सञ्जाल फेसबुकमा भिडियो अपिल जारी गर्दै विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्न सुझाएको बताउनु भएको थियो। शर्माले भिडियो अपिलमा भन्नुभएको छ, मैले आफैले टेलिफोन गरेर कसैलाई विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्नुहोस् भनेको छैन, तर मलाई हस्ताक्षर गरौँ कि नगरौँ भनेर टेलिफोन गरी सोध्नेलाई गर्नुहोस् भनेको छु। अपिलमा शर्माले लगनपछिको पोतेको काम नहुने भन्दै असोज 24 गते भित्रै गर्न आग्रह गर्नुभएको छ। केहीले 26 गते बस्ने केन्द्रीय समिति बैठकपछि हस्ताक्षर गर्ने कि भनेर सोध्नु भएको छ। हस्ताक्षर नै गर्ने हो भने किन कुर्नुहुन्छ भनिन्छ नि, लगनपछिको पोतेको के काम? जसले हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्छ उहाँहरूलाई भनिदिनुहोस्, सरी म हस्ताक्षर गर्दिनँ, तर हस्ताक्षर गर्न चाहनुहुन्छ भने 24 गते भित्र गर्नुहोस्, शर्माले अपिलमा भन्नुभएको छ। यता महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउबा नेतृत्वको समितिको पदावधि बढाउन नहुने विचार राख्नु भएको छ। पार्टी पदाधिकारी बैठकमा महामन्त्री थापाले वर्तमान समितिको अवधि थप नगर्ने पक्षमा धारणा राख्नु भएको हो। देउबा नेतृत्वको कार्यसमितिको 4 वर्ष कार्यकाल यही मङ्सिरमा सकिँदैछ। महामन्त्री थापाले भन्नुभयो, मङ्सिरमा नियमित महाधिवेशन गर्न सकिन्छ, नियमित नहुने हो भने विशेष महाधिवेशन गरौँ। केन्द्रीय समितिको अवधि नथप्ने निर्णयले सभापति देउबाको मात्रै बहिर्गमन नभएर सबैको हुने बताउनुभयो। उहाँले थप्नुभयो, सभापतिको मात्रै बहिर्गमन होइन, केन्द्रीय समितिको अवधि नबढाएपछि हामी सबैको पद जाने हो। काङ्ग्रेस विधान अनुसार एक वर्ष अवधि थप्न सकिने व्यवस्था छ। वर्तमान समितिको अवधि थप्ने अधिकार केन्द्रीय समितिलाई छ। एक वर्ष थप्नै नहुने पक्षमा उभिनुभएका महामन्त्री थापाले भन्नुभयो, यो समितिको अवधि थप्ने गरी मैले प्रस्ताव केन्द्रीय समितिमा लान्न। केन्द्रीय समितिको बैठक असोज 26 गतेका लागि बोलाइएको छ। केन्द्रीय समितिबाट कार्यतालिका पारित गरेर मङ्सिरमा 15औं महाधिवेशन गर्न सकिने उहाँले बताउनुभयो। 2072 सालमा पनि महाधिवेशन छिटो सक्ने गरी कार्यतालिका बनाएर गरेका हौं, अहिले पनि सकिन्छ, महामन्त्री थापाले भन्नुभयो। नियमित महाधिवेशन गर्न सकिँदैन भन्ने हो भने विशेष महाधिवेशन गर्नुपर्ने थापाले बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मङ्सिरभित्र नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार पदाधिकारी बैठकमा आफ्नो धारणा राख्दै महामन्त्री शर्माले मङ्सिरभित्र महाधिवेशन गर्न नसकेको खण्डमा विशेष महाधिवेशन विकल्प भएको बताउनुभयो। उहाँले भन्नुभयो, नियमित महाधिवेशन मङ्सिर मसान्तभित्रै गर्न सकिन्छ, यसले सभापतिज्यूको बहिर्गमनलाई पनि सहज बनाउनेछ। तर महाधिवेशन तयारीका लागि रात दिन खट्न सक्ने नेतृत्व आवश्यक रहेको भन्दै कार्यवाहकले त्यो गर्ने अथवा अरू कोही सिनियर नेताले संयोजन गर्ने भन्ने टुङ्गो गर्नु उचित हुने उहाँको भनाइ थियो। नियमित महाधिवेशन गर्दा विधानमा संशोधन गरेर सबै तहमा व्यापक युवा सहभागिता बढाउन सकिने उहाँको तर्क थियो। छोटो समयमा नियमित महाधिवेशन गर्न सकिन्न भन्ने हो भने विशेष अधिवेशन गर्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो, विशेष महाधिवेशनका लागि 40% बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको उहाँको भनाइ थियो। तर केन्द्रीय समितिले चाहेमा विशेष महाधिवेशन बोलाउन मिल्ने प्रावधान अनुरूप बोलाउन उपयुक्त हुने उहाँको तर्क थियो। 21 फागुनमा चुनाव गर्न सरकारलाई साथ र दबाब दिएर अघि बढ्नुपर्ने भन्दै शर्माले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर कार्य सम्पादन समितिको बैठकबाट गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, अदालतले यसको संवैधानिक परीक्षण गर्छ, त्यो नै अन्तिम हुनेछ। तर मेरो दृष्टिमा सबै राजनीतिक दलले चुनाव मार्फत प्रणालीलाई ट्र्याकमा ल्याउने बाटो रोज्नु उत्तम हुनेछ। केन्द्रीय समितिको बैठकबाट महाधिवेशनको तयारी सँगसँगै निर्वाचनमा जाने निर्णय गर्नुपर्ने उहाँले बताउनुभयो।
नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटोलाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको हस्ताक्षर अभियानले पार्टी विभाजनसम्म पुर्याउन सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार बिहान पार्टी उपसभापति पूर्णबहादुर खड्कासहित आफू निकट केही केन्द्रीय सदस्यहरूसँगको भेटमा हस्ताक्षर अभियानप्रति असन्तुष्टि जनाउनु भएको हो। महामन्त्री द्वयले पार्टी सभापति शेरबहादुर देउवालाई हटाउन विशेष महाधिवेशन माग्दै हस्ताक्षर अभियान चलाइरहेका छन्। त्यसमा इतर पक्षका नेता डाक्टर शेखर कोइराला पक्षधर नेताहरू पनि सहभागी छन्। आफ्नै निवासमा नेताहरूसँग कुरा गर्दै सिटोलाले भन्नुभयो, पार्टी कार्यालय र घरमा त आगो लाग्यो, संगठनमा पनि आगो लाग्छ। कम्तीमा संगठनमा आगो लगाउने काम कसैले नगरौं। अहिले दुईवटा महामन्त्रीले हस्ताक्षर अभियान चलाइरहेका छन्। यो हस्ताक्षर अभियानले पार्टीलाई फुट्ने अवस्थासम्म पुर्याइदिन सक्छ। हस्ताक्षर अभियान गर्ने र नगर्ने भइसकेपछि गर्ने एउटा एकातिर, नगर्ने अर्कोतिर हुने स्थिति आउने बताउनुभयो। पार्टीभित्र विगतमा पनि अन्तर्घात हुने भएकाले चुनावमा हस्ताक्षर अभियानले असर गर्न सक्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले अहिले कार्यवाहक पार्टी सभापति तोक्ने बारे बैठकमा कुनै छलफल नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबार पदाधिकारी बैठक बसेको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा प्रवक्ता महतले यसबारे जानकारी गराउनु भएको हो। अहिले त्यो अर्थात् कार्यवाहक सभापतिबारे कुनै कुरा भएको छैन। पार्टीको अधिवेशन र आगामी नीतिबारे छलफल भयो, उहाँले भन्नुभयो। बिहिबारकै बैठकमा महामन्त्री गगन थापाले नियमित महाधिवेशनको एजेन्डा प्रस्तुत गर्नुभएको थियो। जेनजी आन्दोलनमा कुटपिटमा परेर पार्टी सभापति शेरबहादुर देउवा गम्भीर घाइते हुनुभएको थियो। उहाँ अहिले पनि स्वास्थ्य उपचार गराइरहनु भएको छ। यसैबीच बिहिबारको बैठक पनि उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको थियो। नेपाली कांग्रेसले गत भदौ 24मा भएको जेनजी आन्दोलनको नियमित अनुसन्धान नहुने आशयको धारणा राखेको प्रति आपत्ति जनाएको छ। बिहिबार केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता प्रकाश शरण महतले पार्टीको गम्भीर आपत्ति रहेको बताउनुभयो। 24 गतेको घटनामा गृह मन्त्रालयले नै अब कारवाही नगर भनेको प्रति हाम्रो गम्भीर आपत्ति छ, होइन भने देशमा अशान्ति र असुरक्षा बढ्छ, उहाँले भन्नुभयो। अशान्ति र असुरक्षाको बीचमा गर्ने भनिएको निर्वाचनप्रति नै प्रश्न उठ्छन्। आयोगले काम गरिरहेका कारण भदौ 23 र 24 गतेको आन्दोलन सम्बन्धी घटनाको नियमित अनुसन्धान अहिले नहुने आशयको धारणा केही समय अघि गृह मन्त्रालयले सार्वजनिक गरेको थियो। प्रहरी लगायतका निकायले गर्ने नियमित अनुसन्धान नै प्रभावित हुने भन्दै गृह मन्त्रालयको उक्त निर्णयको विरोध भएको थियो। नेपाली कांग्रेसका अधिकांश नेताहरूले आगामी मंगिरभित्रै विधि प्रक्रिया पूरा गरेर महाधिवेशन गर्नतर्फ अग्रसर हुनुपर्ने बताएका छन्। बिहिबारबाट पार्टी कार्यालय सानेपामा सुरु भएको कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा धारणा राख्ने नेताहरूले नियमित महाधिवेशनमा जोड दिँदै त्यसका लागि विधि प्रक्रिया पूरा गरेर मंगिरभित्रै महाधिवेशन गर्नतर्फ अग्रसर हुनुपर्ने धारणा राखेको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। त्यस्तै जेनजी आन्दोलनका क्रममा दलका नेताहरूमाथि आक्रमण, व्यवसाय, राष्ट्रिय संरचनामा तोडफोड र आगजनी गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा सबै नेताहरूको समान धारणा रहेको उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा सबै दलहरूबीच समान धारणा बनाउन आवश्यक रहेकाले कांग्रेसले त्यसको पहल गर्ने जिकिर गर्नुभयो। प्रवक्ता महतले गृह मन्त्रालयले नै घटनामा संलग्नलाई कारबाही नगर्न दबाब दिएको कुरा आएकाले त्यसमा पार्टीको गम्भीर असहमति रहेको उल्लेख गर्नुभयो। उहाँले विश्वसनीय निर्वाचनको आधार नदेखिए पनि मुलुकलाई निकास दिनका लागि निर्वाचनका लागि कांग्रेस तत्पर रहेको बताउनुभयो। नेताहरूले धारणा राख्न बाँकी रहेकाले पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक शुक्रबार पनि बस्ने प्रवक्ता महतले बताउनुभयो। बैठकले असोज 26 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्ने उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले तोकिएकै समयमा सरकारले निर्वाचन गराउनेमा शङ्का व्यक्त गर्नुभएको छ। पत्रकारहरूसँगको कुराकानीका क्रममा उहाँले सरकारले निर्वाचनको लागि वातावरण नबनाएको बताउनुभयो। सरकारले राजनीतिक दलहरूसँग संवाद गरेर निर्वाचनको वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। तर हालसम्म सरकारले राजनीतिक दलहरूसँग औपचारिक तथा अनौपचारिक कुनै प्रकारका संवाद नगरेको उहाँले जानकारी दिनुभयो। दलहरूले निर्वाचनलाई स्वीकार गरेर निर्वाचनमा जाने वातावरण नबनेसम्म सरकारको प्राविधिक तयारीले मात्रै निर्वाचनको माहौल नबन्ने उहाँले बताउनुभयो। लोकतन्त्रको हिस्सेदार राजनीतिक दल नै भएकोले सरकारले राजनीतिक दललाई बाहिर राखेर निर्वाचन गर्न नसक्ने उहाँको भनाइ छ। कुन दललाई कुन स्थानमा पुर्याउने भन्ने तय निर्वाचन मार्फत जनताले गर्ने उहाँले बताउनुभयो। दलहरू मार्फत नै जनताले आफ्ना अभिमत र प्रतिनिधि छान्ने प्रक्रिया रहेकाले दलहरूसँग छलफल गरेर निर्वाचनको वातावरण बनाउन उहाँले सरकारलाई आग्रह गर्नुभयो। सरकारले दलहरूसँग संवाद समेत नगरी निर्वाचनको मिति घोषणा भएकोले यही परिस्थितिमा निर्वाचन हुनेमा प्रश्न उठेको उहाँको भनाइ छ। उहाँले वर्तमान सरकारको मुख्य म्यान्डेट नै निर्वाचन भएकोले निर्वाचन गराउन लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले तोकिएको समयमा निर्वाचन नभएमा के हुन्छ भन्ने प्रश्न समेत गर्नुभयो। नेता सापकोटाले राजनीतिक दलहरूले पनि जेनजीहरूसँग संवाद गर्नुपर्ने बताउनुभयो। उहाँले वास्तविक जेनजीहरूको पहिचान गरेर संवाद गर्न ढिला भइसकेको बताउनुभयो। जेनजीहरूले उठाएका जायज मागहरू सम्बोधन गर्न राजनीतिक दलहरू तयार हुनुपर्नेमा उहाँले जोड दिनुभयो। जेनजीको एजेन्डाहरू हाइज्याक हुने खतरा बढ्दै गएको बताउँदै उहाँले राजनीतिक दलहरूले जेनजीहरूसँग औपचारिक अनौपचारिक संवाद अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले जेनजीहरूसँग सबै राजनीतिक दलका युवा प्रतिनिधिहरूले सर्वपक्षीय राजनीतिक सम्मेलनलाई आयोजना गर्न प्रस्ताव राख्नुभयो। जेनजीहरूले उठाएका जायज मागलाई कसरी एड्रेस गरेर जान सकिन्छ, निर्वाचनमा जाँदा समान मुद्दाहरू के हुन सक्दछन्, संविधानको संशोधन गर्ने विषयहरू के हुन सक्छन्, हाल भएको विध्वंसको पुनर्निर्माणको मार्गचित्र के हुन सक्दछ, समृद्धिका मुद्दाहरू के हुन सक्दछन्, हामी सुशासनको सुनिश्चितता कसरी गर्छौं लगायतका विषयमा जेनजीका प्रतिनिधिहरू र राजनीतिक दलका नयाँ पुस्ताका प्रतिनिधिहरूसहितको एउटा बृहत भेला गर्न जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले राजनीतिक दलका युवा पुस्ता र जेनजीका प्रतिनिधिहरूबीच गोलमेज सम्मेलन गरेर एउटा राष्ट्रिय संकल्प गरिएमा हाल जेनजीका एजेन्डालाई हाइज्याक गर्ने, अराजकतातिर लैजाने, प्रतिशोध साध्ने र सिङ्गो राष्ट्रलाई नै अराजकताको दिशातिर लैजाने प्रवृत्तिको अन्त्य गर्न सकिने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक आज बिहान बस्ने भएको छ। बैठक आज बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने प्रवक्ता मनिष झाले बताउनुभयो। बैठकको एजेन्डाबारे केही खुलाइएको छैन। रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता प्रक्रिया सुरु गर्नुभएको छ। उहाँले दर्ताका लागि चाहिने कागजात तयार गरिरहनु भएको छ। उहाँ आइतबार निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन दिने तयारीमा रहेको बताइएको छ। रेशम चौधरी भन्नुहुन्छ, तयारीमा लागेको छु, सम्भवतः आइतबार निर्वाचन आयोगमा गएर निवेदन दर्ता गराउँछु। कसको नेतृत्वमा पार्टी दर्ता भइरहेको छ भनी जिज्ञासामा नेतृत्वकर्ताको नाम खुलाउन चाहनु भएन। उहाँले भन्नुभयो, को अध्यक्ष हुने, को के हुने त्यतातिर नजाउँ, दर्ता भएपछि सबै कुरा बाहिर आइहाल्छन्। म आजलाई यति भन्छु, नागरिक उन्मुक्ति पार्टी नेपाललाई मेरा परिवारका सदस्य बाहेकका कसैले नेतृत्व गर्छ। संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी छाडेर रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गर्नका लागि थाल्नु भएको हो। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा उहाँकै श्रीमती रञ्जिता श्रेष्ठ रहनु भएको थियो। दुवैजनाबीच आन्तरिक विवाद उत्पन्न भएपछि चौधरीले पार्टी छाडेर अर्को पार्टी गठन गर्न लाग्नु भएको हो। भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता र समुदायमा आधारित समाजवादका लागि गठन भएको नागरिक उन्मुक्ति पार्टीले आफ्नो विचारधारालाई समाजमा स्थापित गर्न नसकेको बताउँदै उहाँले यसमा दोषीमध्येको आफू पनि एक रहेको बताउनु भएको छ। उहाँले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नका लागि थुप्रै लडाईँ लडेको भन्दै अब नयाँ ढङ्गबाट लड्नका लागि नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गर्न लागेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न देशका राजदूतहरूसँग भेट गर्नुभएको छ। बिहिबार मन्त्रालयमा European Union, France, Germany, Finland र स्विजरल्यान्डका राजदूतहरूले शिष्टाचार भेटवार्ता गर्नुभएको हो। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटमा नेपालको हित र समृद्धिबारे छलफल भएको बताइएको छ। नेपालको पछिल्लो अवस्था, समसामयिक विषय र नेपाललाई गर्ने सहयोगको बारेमा छलफल भएको बताइएको छ। सरकारले सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीमा सुधार गर्दै प्रविधि मैत्री र पारदर्शी बनाउन नयाँ कार्यविधि लागू गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2082 स्वीकृत गरेसँगै पुरानो 2077 को कार्यविधि खारेज भएको छ। मन्त्रालयका अनुसार नयाँ कार्यविधिले भत्ता वितरणमा प्रविधि, पारदर्शिता र अनुशासनलाई जोड दिएको छ। जसअनुसार अब देशभरका सबै लाभग्राहीलाई डिजिटल माध्यमबाट भत्ता उपलब्ध गराइनेछ। यद्यपि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले भने उक्त कार्यविधिको प्रस्ताव पहिले नै मन्त्रालयमा पठाइएको र नयाँ मन्त्रीले त्यसलाई स्वीकृत मात्र गरेको जनाएको छ। नयाँ कार्यविधिले सामाजिक सुरक्षा भत्ताका लागि आवेदन दिने प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाएको छ। योग्य नागरिकले अब वडा कार्यालय मार्फत वा बायोमेट्रिक प्रणालीमा प्रयोगमा ल्याइएका स्थानीय तहमा सिधै अनलाइन आवेदन दिन सक्नेछन्। अनलाइन आवेदनका लागि राष्ट्रिय परिचय पत्रसँग आबद्ध विवरण प्रयोग गर्नुपर्नेछ। परिचय प्रमाणीकरणका लागि बायोमेट्रिक विवरण अनिवार्य गरिएको छ, जसले गर्दा गलत व्यक्ति वा दोहोरो सुविधा लिने सम्भावना घट्ने अपेक्षा छ। भत्ता पाउने व्यक्तिको उमेर, परिचय र योग्यता अब नागरिकता वा राष्ट्रिय परिचय पत्रका आधारमा निर्धारण हुनेछ। तर 16 वर्ष मुनिका बालबालिका, अशक्तता भएका व्यक्ति र 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य हुने छैन। दर्तापछि हरेक लाभग्राहीलाई 13 अङ्कको सामाजिक सुरक्षा परिचय नम्बर दिइनेछ र सोही नम्बर मार्फत भत्ता सम्बन्धी सबै सेवा सञ्चालन हुनेछ। लाभग्राहीले आफ्नो परिचय पत्र अनलाइनबाटै नवीकरण गर्न सक्नेछन्। बायोमेट्रिक प्रमाणीकरण भएका जिल्लाका लाभग्राहीले मोबाइल एप्लिकेसन मार्फत पनि नवीकरणको निवेदन दिन सक्नेछन्। स्थानीय तहले वार्षिक रूपमा सबै लाभग्राहीको विवरण अद्यावधिक गर्नुपर्नेछ। विवरण अद्यावधिक नगरी भत्ता वितरण गरेमा सम्बन्धित पदाधिकारीबाट रकम असुल गरी जरिवाना समेत गरिनेछ। कार्यविधिले भत्ता पाउने र नपाउने अवस्थालाई स्पष्ट पारेको छ। सरकारी वा सार्वजनिक पदमा बहाल रहेका, सरकारी कोषबाट पारिश्रमिक वा निवृत्ति भरण पेन्सन पाइरहेका व्यक्तिले यो भत्ता पाउने छैनन्। त्यसैगरी भत्ता पाउने योग्य जातिसँग विवाह गरेकी तर वैवाहिक सम्बन्ध कायम नरहेकी महिलालाई पनि भत्ता उपलब्ध गराइने छैन। दुई वा सोभन्दा बढी निकायबाट सुविधा लिने प्रवृत्ति रोक्न सबै प्रणालीबीच अन्तराबद्धता कायम गरिनेछ। नयाँ कार्यविधि अनुसार अब सबै भत्ता कोष तथा लेखा नियन्त्रण कार्यालयबाट सोझै लाभग्राहीको बैंक खातामा जम्मा हुनेछ। स्थानीय तहले कुनै पनि हालतमा नगद वितरण गर्न पाउने छैनन्। भत्ताको रकम अन्य कुनै पनि प्रयोजनमा खर्च गर्न निषेध गरिएको छ। स्थानीय तहले नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख वा ग वर्गका बैंकलाई सेवा प्रदायकका रूपमा छनौट गर्नुपर्नेछ। सामान्यतया एक ओडामा एक बैंकको शाखा रहनेछ र आवश्यक परे एउटै बैंकले धेरै वडामा पनि सेवा दिन सक्नेछ। भत्ता रकम त्रैमासिक रूपमा लाभग्राहीको खातामा जम्मा गर्नुपर्नेछ, जसअनुसार पहिलो त्रैमासिक कार्तिक 7 गतिभित्र, दोस्रो त्रैमासिक माघ 7 गतिभित्र, तेस्रो त्रैमासिक वैशाख 7 गतिभित्र र चौथो त्रैमासिक असार मसान्तभित्र। मासिक रूपमा वितरण गर्ने स्थानीय तहले हरेक महिनाको 7 गतिभित्र रकम पठाइसक्नुपर्नेछ। भुक्तानीको विवरण स्थानीय तहले आफ्नो वेबसाइट र सार्वजनिक सूचना बोर्डमा चौमासिक रूपमा प्रकाशन गर्नुपर्नेछ। 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक वा पूर्ण अपाङ्गता भएका व्यक्तिलाई भत्ता पाउन कठिनाई भएमा स्थानीय तहले बैंकसँगको सहकार्यमा शाखा, एटीएम, मोबाइल बैंकिङ वा नगद भुक्तानी शिविर मार्फत सहजीकरण गर्नुपर्ने। मृत लाभग्राहीको लगत कट्टा भएपछि मात्र बैंकले खाता बन्द गर्नुपर्ने। एक वर्षसम्म रकम नझिकिएका खाताको विवरण स्थानीय तहले छानबिन गरी मृत्यु वा अयोग्यता पुष्टि भएमा बाँकी रकम संघीय सञ्चित कोषमा फिर्ता गर्नुपर्ने। साथै बालबालिका वा अशक्त व्यक्तिको भत्ता संरक्षकले उनीहरूकै औषधोपचार, कपडा र पोषणमा खर्च गर्नुपर्ने र दुरुपयोग गरी स्थानीय तहले संरक्षक परिवर्तन गर्न सक्ने उल्लेख छ। कार्यविधिको प्रभावकारी कार्यान्वयनका लागि 3 तहमै सहजीकरण समिति बनाइनेछ। यी समितिहरूले भत्ता वितरणमा देखिने समस्या समाधान, विवरण, अद्यावधिक र पारदर्शिता सुनिश्चित गर्न काम गर्नेछन्। साथै स्थानीय तहले प्रत्येक चौमासिक र वार्षिक रूपमा भत्ता वितरणको समीक्षा गरी गाउँ नगरसभामा पेश गर्नुपर्नेछ। यो कार्यविधिले स्थानीय तहमा हुने अनियमितता, दोहोरो दाबी र राजनीतिक प्रभावलाई नियन्त्रण गरी सामाजिक सुरक्षा भत्ता वितरणलाई व्यवस्थित र भरपर्दो बनाउने अपेक्षा गरिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्याय प्राप्त गर्ने नागरिकको अक्षुण्ण हक मर्न नदिने बताउनु भएको छ। सर्वोच्च अदालतमा बिहिबार नेपाल बार एसोसिएसनका अध्यक्षसहित पदाधिकारीहरू, सर्वोच्च बार एसोसिएसनका अध्यक्ष तथा सचिव महान्यायाधिवक्ता सविता भण्डारी बराल, न्याय महान्यायाधिवक्ताहरू, उपत्यका बार एसोसिएसनका अध्यक्ष तथा सचिवहरूसँग छलफल गर्दै प्रधान न्यायाधीश राउतले सो कुरा बताउनु भएको हो। शीघ्र सेवा सञ्चालन गर्छौं, प्रधान न्यायाधीश राउतले भन्नुभयो। सर्वोच्च अदालतको सूचना प्रविधिको रिकभर हुने बित्तिकै सर्वोच्च अदालत पूर्ण रूपमा सञ्चालन हुन्छ। सूचना प्रविधिको शाखाले दिनरात काम गरिरहेको उहाँले जानकारी दिनुभयो। प्रधान न्यायाधीश राउतले सर्वोच्च अदालतको पूर्ण बैठक राखेर छलफल गरी थप धारणा सार्वजनिक गर्ने बताउनुभयो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा गरिएको आगजनीमा सर्वोच्च अदालत, जिल्ला अदालत काठमाडौँ र उच्च अदालत तुलसीपुरमा ठूलो क्षति पुगेको थियो। हाल सर्वोच्च अदालत सहित देशभरका सबै अदालतमा अति आवश्यक सेवा सञ्चालन भइरहेका छन्। नेपाल बारका अध्यक्ष प्राध्यापक डाक्टर विजय मिश्राले सर्वोच्च अदालत सहित देशभरका अदालत नियमित रूपमा सञ्चालन गर्नुपर्ने तथा बार र कानून व्यवसायीसँग भएको मुद्दाका मिसिल झिकाउन सहयोग गर्ने बताउनुभयो। नेपाल बार र कानून व्यवसायीसँग भएका मिसिल ल्याउन बारले सहजीकरण गर्नेछ। अदालत नियमित रूपमा सञ्चालन गर्नुपर्छ। उहाँले भन्नुभयो, कतिपय पुराना मिसिल नचाहिने काम तत्काल सञ्चालन गर्नु जरुरी छ। नेपाल बारले यसअघि पनि प्रेस विज्ञप्ति जारी गरी अदालत नियमित रूपमा सञ्चालन गर्न आग्रह गरेको थियो। सर्वोच्च अदालतको भवन पूर्ण रूपमा जलेको र धेरै मुद्दाका मिसिल जलेकाले पाल मुनिबाट बन्दी प्रत्यक्षीकरणका मुद्दाको सुनवाई भइरहेको छ। सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले इलाम जिल्लालाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्ने निर्णय पनि गरेको छ। बैठकले 4 जना डीआईजीको बढुवा गर्ने निर्णय पनि गरेको छ। सरकारले त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमा पठाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता जगदीश खरेलले त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा मन्त्रालयमा पठाउने निर्णय भएको बताउनुभयो। जग्गा खोजबिन समितिले गत 2 पुसमा तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई प्रतिवेदन बुझाएको थियो, तर प्रतिवेदन सार्वजनिक नभएपछि खोजी भएको थियो। काठमाडौँमा मात्र 1000 रोपनी त्रिवीको जग्गा हिनामिना भएको छ। काठमाडौँ बाहिर पनि खोजबिन आवश्यक रहेको प्रतिवेदनमा भनिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बदलिँदो विश्वव्यापी परिवेशमा हुलाक सेवाको आवश्यकता झनै बढेको बताउनु भएको छ। 151 विश्व हुलाक दिवसका अवसरमा हुलाक सेवा विभागले बिहिबार आयोजना गरेको कार्यक्रममा उहाँले हुलाक सेवालाई समयानुकूल सुधार गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। हुलाकको आवश्यकता र सार्थकता घटेको छैन। मन्त्री खरेलले भन्नुभयो, हुलाक सेवालाई आधुनिक, प्रतिस्पर्धी र व्यावसायिक बनाउनुपर्छ। सरकार हुलाक सेवाको व्यवसायीकरण गर्ने पक्षमा रहेको उल्लेख गर्दै उहाँले यसबाट मात्रै हुलाक सेवाको विश्वव्यापी पहुँच अभिवृद्धि गर्न सकिने बताउनुभयो। स्थानीय तह र समुदाय, परिवार र व्यक्तिको तहसम्म हुलाक सेवा पुर्याउनुपर्छ। विश्वको जुनसुकै देशमा रहेका नेपालीका बीचमा हुलाक सेवाको पहुँच हुनुपर्छ, मन्त्री खरेलले भन्नुभयो। उहाँले हुलाक सेवालाई सुदृढ बनाउन मन्त्रालय सदैव सकारात्मक रहेको उल्लेख गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले सूचना प्रविधिको विकास र सरकारका केही नीतिका कारण हुलाक सेवा केही ओझेलमा परे पनि यसको महत्व नघटेको बताउनुभयो। उहाँले भन्नुभयो, सूचना प्रविधिको प्रयोग मार्फत स्मार्ट हुलाक बनाउनेतर्फ लाग्नुपर्छ। विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले हुलाक सेवालाई स्मार्ट बनाएर नागरिकको घर दैलोमा पुग्ने सपना पूरा गर्न स्रोत साधनको उचित प्रबन्ध गरिदिन सरकारसँग आग्रह गर्नुभयो। सो अवसरमा मन्त्री खरेलले नेपाली क्रिकेट टोली महिला र क्वालिफाइड अन्डर 20 महोत्तरीको मटिहानी स्थित लक्ष्मीनारायण मन्दिर, मुस्ताङको लोमानथाङ स्थित सिजा झोङ गुफा र शिक्षाविद डाक्टर हर्कबहादुर बुढा मगरको तस्बिर अङ्कित टिकटमा टाँसा लगाउनु भएको थियो। कार्यक्रममा फिलाटेलिक उत्कृष्ट कर्मचारी लगायतलाई सम्मान गरिएको थियो। दिवसका अवसरमा विभाग परिसरमा विभिन्न हुलाक टिकट प्रदर्शन गरिएको थियो। नागरिकका लागि हुलाक, स्थानीय सेवा र विश्वव्यापी पहुँच भन्ने नाराका साथ विश्वव्यापी रूपमा बिहिबार हुलाक दिवस मनाइएको छ। यातायात व्यवस्था विभागले अवरुद्ध भएको विद्युतीय सवारी चालक अनुमति पत्र र सवारी दर्ता प्रणाली EDLVRS पुनः सञ्चालनमा नआएसम्मका लागि सेवा प्रवाहलाई मौजुदा रेकर्ड र कागजातका आधारमा सञ्चालन गर्न सम्बन्धित कार्यालयहरूलाई आग्रह गरेको छ। विभागले बिहिबार एक सूचना जारी गर्दै यस्तो आग्रह गरेको हो। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा कार्यालयमा तोडफोड र आगजनी हुँदा विभागको भौतिक संरचना तथा EDLVRS प्रणाली पूर्ण रूपमा ध्वस्त भएको थियो। हाल विभागले प्रणाली पुनर्स्थापनाको कार्य तीव्र गतिमा अगाडि बढाइरहेको छ। सेवाग्राहीहरूलाई सहज बनाउन अस्थायी वैकल्पिक उपायका रूपमा कार्यालयहरूमा रहेका अभिलेख र सम्बन्धित व्यक्तिको कागजातको आधारमा सेवा दिन सकिने व्यवस्था गर्न प्रदेश मातहतका यातायात कार्यालयहरूलाई आग्रह गरेको छ। विभागको EDLVRS system अवरुद्ध हुँदा सोको असर सबै प्रदेश सरकार मातहतका कार्यालयमा पनि परिरहेको अवस्था छ। उक्त विषम परिस्थितिमा प्रदेश सरकार मातहतका यातायात कार्यालयहरूले आफ्नो तालुक प्रदेश मन्त्रालयसँग आवश्यक समन्वय गरी यातायात व्यवस्था विभागबाट सञ्चालित EDLVRS प्रणाली सञ्चालनमा नआएसम्मका लागि कार्यालयमा रहेको मौजुदा रेकर्ड वा सम्बन्धित व्यक्तिको कागजातको आधारमा सम्भव भएसम्मका सेवाहरूमा सहजीकरण र समन्वय गरी सेवा प्रवाहलाई व्यवस्थित गर्ने व्यवस्था हुन सबैमा अनुरोध छ, जारी सूचनामा भनिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा त्रिभुवन विश्वविद्यालयका 652 विद्यार्थीको उत्तर पुस्तिका जलेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका अनुसार स्नातक तहको दोस्रो वर्षको आंशिक र मौका परीक्षाको उत्तर पुस्तिका जलेको हो। तीनवटा सेन्टरको जलेको छ। परीक्षा नियन्त्रक सूर्यकान्त कलौनीले भन्नुभयो, उत्तर पुस्तिका जलेका कारण पुनः परीक्षाको सूचना निकाल्दैछौँ। उत्तर पुस्तिकाहरू प्रहरी चौकीमा राखिएको थियो। चौकी जलेसँगै उक्त पुस्तिकाहरू पनि जलेको थियो। इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। हालैको बाढी पहिरोबाट सबैभन्दा बढी मानवीय क्षति भएको इलामलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बाढी पहिरोबाट इलाममा 39 जनाको मृत्यु भएको थियो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते डोजरमा चढेर जिल्ला प्रहरी कार्यालय कास्की पुग्दा गोली लागेर घाइते भएका लक्ष्मण नेपालीलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। 24 गते साँझ डोजरमा चढेर अरू मानिसहरूलाई पनि बोलाउँदै जिल्ला प्रहरी कार्यालय छिर्न खोज्दा लक्ष्मण नेपाली प्रहरीको गोली लागेर ढलेका थिए। गोली लागेर उपचार थालिएको महिना दिनसम्म पनि सुधार नभएपछि बिहिबार काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। गोली लागेर ढलेपछि उनलाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याइएको थियो। त्यसको एक महिनापछि पनि उनको स्वास्थ्य अवस्था सुधार नभएपछि थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइएको थियो। नेपालीको घाँटीभन्दा मुनि गोली लागेको थियो। उनको हात खुट्टा चल्ने अवस्था थिएन भने उनलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर प्रेमराज पङ्गेनीले जानकारी दिनुभयो। मादी गाउँपालिका घर भई पोखरा 13 ठेगाना बताउने नेपाली डोजरमा चढेर कार्यालय प्रवेश गर्न खोजेपछि प्रहरीले गोली चलाएको थियो। 24 गते जेनजी आन्दोलनकारीले हेभी इक्विपमेन्ट कार्यालय पोखराबाट डोजर, रोलर र ट्रिपरहरू निकालेर सडकमा चलाउँदै हिँडेका थिए। सोही क्रममा पृथ्वीचोक हुँदै साँझ जिल्ला प्रहरी कार्यालयमा डोजर सहित पुगेका थिए। प्रहरी स्रोतका अनुसार कार्यालय छिर्न लागेपछि गोली चलाएर रोक्ने प्रयास गरिएको थियो। सोही क्रममा नेपाली गोली लागेर घाइते भएपछि उग्र भएको भिडले प्रहरीलाई विस्थापित गर्दै कार्यालय आगजनी गरेको थियो। गोली लागेको हुनाले हातखुट्टा नचल्ने, श्वास प्रश्वासमा समेत समस्या देखिएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। अस्पतालका निर्देशक पङ्गेनीले भन्नुभयो, उहाँलाई भेन्टिलेटर सहित नै सेनाको हेलिकप्टरमा काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पताल पठाइएको छ। सल्यानमा जन्ती बोकेको जीप दुर्घटनामा परेको छ। दुर्घटनामा परी दुलहा दुलही सहित 12 जना घाइते भएका छन्। शारदा नगरपालिकाको भागाचौरबाट थापाचौरतर्फ जन्ती बोकेर जाँदै गरेको लुम्बिनी प्रदेश 02 001 ज 0021 नम्बरको जीप ज्वालापुरमा अनियन्त्रित भई सडकदेखि 200 मिटर तल खसेको सल्यानका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। दुर्घटनामा परी शारदा नगरपालिका 9 चेतराम गिरी दुलहा र शारदा नगरपालिका 10 भागाचौरकी 20 वर्षीय कमला गिरी दुलही घाइते भएका छन्। दुलहा चेतराम र दुलही कमलाको अवस्था भने सामान्य रहेको उहाँले बताउनुभयो। घाइतेमध्ये शारदा नगरपालिका 10 भागाचौर बस्ने 60 वर्षीय गुमी कुँवर र सोही ठाउँकी 14 वर्षीय शोभा कुँवरको अवस्था गम्भीर रहेको छ। अन्य घाइतेहरूमा शारदा नगरपालिका 10 भागाचौरका 14 वर्षीय हरिकला कुँवर, 18 वर्षीय प्रवीण कुँवर र 14 वर्षीय रेणुका कवर रहेका छन्। यसैगरी 17 वर्षीय हेमराज कवर, 26 वर्षीय कुमारी बुढाथोकी, 42 वर्षीय प्रमिला गिरी, 15 वर्षीय विमला गिरी, 33 वर्षीय रूपलाल गिरी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानबाट खटिएको प्रहरीको टोलीले घाइतेहरूको उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल सल्यान पठाएको प्रहरीले जनाएको छ। दुर्घटनापछि जीप चालक सल्यान बनगाड कुबिन्डे नगरपालिका 12 का 26 वर्षीय हरिबहादुर बुढा भने फरार रहेको उनले बताएका छन्। धान रोप्ने समयमा खडेरीको पीडा झेलेका किसान अहिले बाली भित्राउने समयमा आएको अविरल वर्षा र बाढीले थलिएका छन्। धान बाली डुबान हुँदा महिनौको मेहनत खेर गएको किसानहरू बताउँछन्। जलेश्वर नगरपालिका 2 का किसान राम आशिष ठाकुर बरहीका अनुसार धान रोप्ने समयमा खडेरीले दुःख दियो भने भित्राउने समयमा बाढीले सतायो। धान रोप्ने समयमा पानी नै परेन। जसोतसो हजारौं खर्च गरेर धान रोप्यौं, ऋण लिएर मल ल्यायौं, तर अहिले बाढीले सबै नष्ट गरिदियो। उनले भने राहतको मुख ताक्नु बाहेक हामीसँग अरू उपाय छैन। केही दिन अघिको अविरल वर्षासँगै आएको बाढीले जिल्लाभरिका हजारौं बिघा धानबारी डुबानमा परेको छ। यससँगै किसानको महिनौको मेहनत खेर गएको छ। केही हप्ता अघिसम्म हरियो धान हल्लिँदै गरेको खेत अहिले पुरै डुबेका छन्। फल्ने तयारीमा रहेको बाली बाढीले सखा पार्दा किसानहरूको अनुहारमा चिन्ता छाएको छ। जलेश्वरकै किसान महिचन पासवानले भने यत्रो मेहनत गरेर रोपेको खेत अहिले नदी बनेको छ। भगवानकै भरोसा छ, राज्य त हाम्रा समस्या सुन्ने फुर्सदमा छैन। महोत्तरीका जलेश्वर, मनरा, गौशाला, एकडारा, सोनमा लगायतका क्षेत्र डुबानमा परेका छन्। खेतमा पानी जम्दा धानका बोट सड्न थालेका छन्। लामो खडेरीका कारण मधेसमा ढिलो गरी रोपाइँ भएको थियो। ऋण काटेरै भए पनि जसोतसो धान रोपेका किसानको परिश्रम बाढीले एकैपटक बगाएर लग्यो। कृषक रहिमन राइनले भने कसैले धान रोप्न साहुसँग ऋण लिएका थिए, कसैले घरको गहना बेचेर खेती गरेका थिए। उब्जनी भएको धान बेचेर ऋण तिर्ने योजना थियो। भित्राउने बेलामा आएको बाढीले किसानलाई थप पीडित बनाइदिएको छ। मधेसका किसान धानखेतका लागि लिएको ऋण तिर्न मात्र होइन, वर्षभरि के खाएर गुजारा गर्ने भन्ने चिन्तामा समेत छन्। अधिकांश किसान आफूलाई वर्षभरि खान पुग्ने गरी धान राखेर बाँकी उब्जनी बेचेर घर खर्च चलाउँदै आएका छन्। यो पटक धानबाली नष्ट भएपछि कसरी गुजारा गर्ने भन्ने चिन्तामा उनीहरू छन्। मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका विशेषज्ञ डाक्टर सरोज चौधरीका अनुसार राज्यले तुरुन्तै क्षतिको मूल्याङ्कन गरी प्रभावित किसानहरूलाई राहत, बिउ मल वितरण, आगामी बालीका लागि पुनरुत्थान कार्यक्रम ल्याउन जरुरी छ। अन्यथा यसले मधेस क्षेत्रमा खाद्य सङ्कट र आर्थिक असन्तुलन निम्त्याउने खतरा छ। लामो खडेरीका कारण ढिलो गरी गरिएको रोपाइँले यस वर्ष महोत्तरीमा कुल खेतिएको क्षेत्रफलको 75.34% मात्र धान रोपाइँ सम्पन्न भएको थियो। कठिनाइका बावजुद किसानले जसोतसो धान रोपेका थिए, तर बाली लहलहाउने बेला परेको अविरल वर्षा र बाढीले त्यो मेहनत एकैछिनमा नष्ट गरिदियो। वर्षासँगै आएको बाढीले खेत डुबाएपछि किसानहरूको वर्षभरको पसिना र आशा दुवै बगेर गएका छन्। मुलुकका लागि अन्नको भण्डार मानिने मध्य प्रदेशमा अहिले राजनीतिक खिचातानी चरम अवस्थामा छ। सरकार गठनका लागि नेताहरू दौडधुपमा व्यस्त रहँदा किसानहरूको वास्तविक पीडा ओझेलमा परेको छ। खेत डुबेर बाली नष्ट हुँदा किसानहरू निराश र असहाय बनेका छन्, तर राज्यको ध्यान त्यतातिर पुगेको छैन। अब अन्तर्राष्ट्रिय खबर। सिरियामा 24,50,000 भन्दा बढी बालबालिका अझै पनि विद्यालयको पहुँच बाहिर रहेको पाइएको छ। देशभर 10 लाखभन्दा बढी बालबालिका विद्यालय छोड्ने जोखिममा रहेको बताइएको छ। युनिसेफले चेतावनी दिएको छ, सिरियाको शिक्षा प्रणालीले वर्षौंको युद्ध, विस्थापन र आर्थिक कठिनाइका कारण गहिरो चुनौतीहरूको सामना गरिरहेको छ। सिरियाका लागि युनिसेफका उपप्रतिनिधि जेनब आदमले विद्यालय बाहिर रहेका बालबालिका, क्षतिग्रस्त विद्यालय र अत्याधिक तनावग्रस्त शिक्षकहरू राष्ट्रव्यापी शिक्षा पुनर्स्थापित गर्न सबैभन्दा ठूलो चुनौती हुन्। धेरै विस्थापित परिवारहरू घर फर्किएसँगै विद्यालय शिक्षा र पूर्वाधारको माग बढ्दै गएको छ, जसले पहिले नै कमजोर प्रणालीमा थप दबाव दिइरहेको छ। युनिसेफको अनुमान छ कि देशको राजनीतिक संक्रमणअघि 7,200 भन्दा बढी विद्यालयहरू क्षतिग्रस्त वा नष्ट भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार ट्रुथ सोशलमा इजरायल र हमास दुवैले गाजा शान्तिको योजनाको पहिलो चरणमा हस्ताक्षर गरेको बताउनु भएको छ। यसको अर्थ सबै बन्धकहरूलाई चाँडै रिहा गरिनेछ। इजरायलले बलियो, दिगो र अनन्त शान्तितर्फको पहिलो कदमका रूपमा सहमति भएको रेखामा आफ्ना सेना फिर्ता गर्नेछ। उहाँले ऐतिहासिक घटनाको लागि कतार, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरूलाई धन्यवाद दिनुभएको छ। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले आफू हप्ताको अन्त्यतिर मध्यपूर्वको यात्रा गर्न सक्ने पनि बताउनुभयो। इजरायल र हमासले सोमबार इजिप्टको रेड सी रिसोर्ट शर्म अल शेखमा गाजा युद्धविरामको बारेमा अप्रत्यक्ष वार्ता सुरु गर्नुभएको थियो। अक्टोबर 7, 2023मा युद्ध सुरु भएदेखि इजरायली हवाई आक्रमणले गाजापट्टीलाई तहस नहस पारेको छ, जसले गर्दा व्यापक अनिकाल र विस्थापन भएको छ। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार कम्तीमा 67,183 जनाको मृत्यु भएको छ भने 1,69,841 जना घाइते भएका छन्।
टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टर्कीलाई हमासलाई गाजा युद्ध अन्त्य गर्ने आफ्नो योजना स्वीकार गर्न मनाउन मद्दत गर्न आग्रह गर्नुभएको बताउनु भएको छ। त्यसबेलादेखि टर्कीका अधिकारीहरूले शान्ति प्रक्रियालाई समर्थन गर्न वार्तामा संलग्न भएको उल्लेख गर्नुभयो। संयुक्त राज्य अमेरिका भ्रमणको क्रममा र आफूहरूको फोन संवादमा ट्रम्पलाई प्यालेस्टाइनमा समाधान कसरी प्राप्त गर्न सकिन्छ भनेर छलफल गरेको बताउनुभयो। एर्दोगानले हमासले आजसम्म इजरायलभन्दा बढी रचनात्मक अडान देखाएको र इजरायलबाट यस्तै रचनात्मक व्यवहार नदेखिएको बताउनुभयो। टर्कीले दुई राज्य समाधानको आधारमा इजरायल प्यालेस्टाइन समस्या समाधान गर्न काम गर्ने प्रतिबद्धता जनाउनुभयो। एर्दोगानले गाजा प्यालेस्टिनी क्षेत्र नै रहनुपर्नेमा जोड दिँदै प्यालेस्टिनीहरूले अन्ततः गाजाको प्रशासन व्यवस्थापन गर्नु महत्त्वपूर्ण रहेको बताउनुभयो। दक्षिणी गाजामा बुधबार आयोजित मार्चमा दर्जनौं अभिभावक गुमाएका बालबालिकाहरूले आफ्ना हराएका आमाबाबुको तस्बिर र शान्तिको लागि आह्वान गर्ने ब्यानर बोकेर गाजा युद्धको दोस्रो वार्षिकोत्सव मनाएका छन्, जसले गाजापट्टीमा द्वन्द्वको दोस्रो वार्षिकोत्सवलाई पीडादायी र सामूहिक शोकमग्न बनायो। हामी संख्या होइनौँ भन्ने नारा अन्तर्गत द्वन्द्वमा एक वा दुवै आमाबाबु गुमाएका बालबालिकाहरू सामान्यता र सुरक्षाको लागि आफ्नो चाहना व्यक्त गर्न खान युनिसको पश्चिममा रहेको अल मवासी क्षेत्रमा भेला भएका थिए। स्थानीय अनाथ सहायता समूहहरूद्वारा आयोजित कार्यक्रमले गाजा आधारित सामाजिक विकास अधिकारीहरूले अक्टोबर 2023 देखि लगभग 50,000 बालबालिका अनाथ भएको बताएका छन्। आयोजकहरूमध्ये एक मोहम्मद सलेमले मार्चको उद्देश्य संसारलाई हताहत रिपोर्टहरूमा प्रत्येक संख्याको पछाडि मानव कथा रहेको कुरा सम्झाउनु रहेको बताउनुभयो। गाजामा आधारित स्वास्थ्य अधिकारीहरूले बुधबार अक्टोबर 7, 2023मा सुरु भएको युद्धमा 67,183 प्यालेस्टाइनको मृत्यु र 1,69,841 जना घाइते भएको बताएका छन्। अब पालो खेलखबरको। नेपाल र जापान ओमानमा जारी आईसीसी T20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा प्रवेश गरेका छन्। छनौटको समूह बी अन्तर्गत बिहिबार भएको खेलमा जापानले कुवेतलाई 5 विकेटले पराजित गरेसँगै नेपाल र जापानले सुपर सिक्समा स्थान पक्का गरेका हुन्। दुवै खेलमा पराजित भएको कुवेत छनौटबाट बाहिरिएको छ। यसअघि बुधबार भएको खेलमा कुवेत नेपालसँग 58 रनले पराजित भएको थियो। उक्त समूहको अन्तिम खेल शुक्रबार आज हुनेछ। उक्त खेलमा जित निकाल्ने टोलीले सुपर 2मा 2 अङ्क लगेर जानेछ। कुवेतले दिएको 178 रनको लक्ष्य पछ्याएको जापानले 19 ओभर 3 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। जापानको जितमा इसम रहमानले 39 बलमा 9 छक्का र 2 चौकासहित 64 रनको उत्कृष्ट ब्याटिङ गरे। त्यसअघि ओमानमा पहिला ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 177 रन बनाएको थियो। कुवेतका अली जाहिरले सर्वाधिक 41 रन बनाएका थिए। भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गर्नुभएको छ। बिहिबार अपराह्न किर्तिपुर पुगेर मन्त्री घिसिङले निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गर्नुभएको हो। सो क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले पहिलो चरणको काम लगभग सकिएको पाएको बताउनुभयो। फ्लड लाइट राख्ने काम एक महिनाभित्र सक्ने प्रतिबद्धता आएको बताउनुभयो। नेपाल प्रिमियर लिगको अगाडि पहिलो चरणको काम सक्ने बताउनुभयो। करिब 12,000 दर्शक बसेर हेर्न मिल्ने प्याराफिट बनेको बताउनुभयो। मैदान राष्ट्रिय महत्त्वको विषय भएको र दोस्रो र तेस्रो चरण भनेर काम भइरहेको पाएको बताउनुभयो। मैदानको सम्पूर्ण काम सकिँदा 25 देखि 30,000 दर्शक हट्न सक्ने बताउनुभयो। राष्ट्रिय प्राथमिकतामा राखेर काम अघि बढाउने बताउनुभयो। एनपीएल अगाडि सबै काम सक्न पनि उहाँले निर्देशन दिनुभयो। एनपीएल मङ्सिर 1 गतेबाट सुरु हुँदैछ। धेरै खेलकुदका पूर्वाधार बनाउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले मैदान बन्ने क्रममा रहेको र नेपाल प्रिमियर लिगको लागि भनेर काम धमाधम भइरहेको बताउनुभयो। उहाँले फ्लड लाइटहरू नेपाल आइसकेको र जडान गर्न मात्रै बाँकी रहेको बताउनुभयो। खेल देशलाई जोड्ने माध्यम भएकाले राजनीतिभन्दा बाहिर राख्नुपर्ने बताउनुभयो। उहाँले मैदानको खेल्ने ग्राउन्ड पिच तयारी अवस्थामा रहेको बताउनुभयो। आगामी 2 हप्तामा मैदानको धेरै परिवर्तन आउने उहाँले दावी गर्नुभयो। कामको भरपाईहरू समयमै हुनुपर्ने बताउनुभयो। नेपाली टिमले राम्रो लय समातेको उल्लेख गर्दै क्रिकेटले अब नयाँ बाटो समात्ने घिसिङले दावी गर्नुभयो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले हृदयघातको जोखिम कम गर्ने उपायहरू विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मान्छेको जीवन मुटुको धड्कन सुरु भएसँगै सुरु भएर मुटु चल्न बन्द हुँदासम्म रहन्छ। त्यसैले पनि मुटु शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। यसले शरीरभरि रगत पम्प गरेर अक्सिजन र आवश्यक पोषक तत्त्वहरू पुर्याउँछ। विश्व स्वास्थ्य संगठनका अनुसार मुटु र रक्त सञ्चारसँग सम्बन्धित रोगहरू संसारमा मृत्युका सबैभन्दा ठूला कारण हुन्। हरेक वर्ष करिब 1.8 करोड मानिसको यिनै कारणले मृत्यु हुन्छ। ती 5 मध्ये 4 जनाको मृत्यु हृदयघात र स्ट्रोकका कारण हुन्छ। कार्डियोलोजिस्टहरू भन्छन्, मुटु स्वस्थ राख्न दैनिक ध्यान दिन जरुरी छ। स्वस्थ वयस्क व्यक्ति आराम गरेर बसेको अवस्थामा मुटुको धड्कन 60 देखि 100 प्रति मिनट बीच हुनुपर्छ। अमेरिकी कार्डियोलोजिस्ट डाक्टर इवान लेभिन भन्छन्, सन्तुलित आहार, नियमित व्यायाम र सुर्तीजन्य वस्तुको सेवनबाट टाढा रहेर हामी जीवनको सुरुको समयदेखि नै मुटुलाई हुने क्षति कम गर्न सक्छौँ। हृदयघात के हो? हृदयघात तब हुन्छ जब मुटुसम्म जाने रक्त सञ्चार अचानक रोकिन्छ। रगतको आपूर्ति रोकिने बित्तिकै अक्सिजन मुटुसम्म पुग्दैन र मुटुका मांसपेशीमा क्षति हुन थाल्छ। यदि तुरन्त उपचार नपाइए यो क्षति स्थायी हुन सक्छ।
यदि मुटुको ठूलो भाग प्रभावित भयो भने मुटुको धड्कन बन्द हुन्छ, जसलाई कार्डियाक एरेस्ट भनिन्छ। यसो हुँदा मानिसको मृत्यु हुन सक्छ। हृदयघातका करिब आधा मृत्यु लक्षण देखा परेको 3-4 घण्टाभित्रै हुन्छन्। त्यसैले लक्षण देखिँदा तुरुन्त आपतकालीन उपचार लिनु अत्यावश्यक छ। यसको मुख्य कारण कोरोनरी हार्ट डिजिज हो, जसमा धमनीहरूमा प्लाक जम्मा भएर ती साँघुरो हुन्छन् र रगतको प्रवाह कम हुन्छ वा रोकिन्छ। अमेरिकामा हरेक वर्ष झण्डै 8 लाख मानिस हृदयघातको शिकार हुन्छन्। तीमध्ये करिब 5 लाखलाई पहिलो पटक हृदयघात भएको हुन्छ भने 3 लाख पहिले पनि भोगिसकेका हुन्छन्। रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीका अनुसार अमेरिकामा औसतमा हरेक 40 सेकेन्डभित्र एकजनालाई हृदयघात हुन्छ। कसरी थाहा पाउने? हृदयघातका लक्षणहरू फरक फरक हुन सक्छन्। सबैभन्दा सामान्य लक्षण छातीमा दुखाइ हो। सुरुमा तीव्र दुखाइ हुँदैन, छातीमा केही दबाव परेको वा कसिएको जस्तो महसुस हुन्छ। केहीमा छातीसँगै गर्दन र दुवै हातमा पनि दुखाइ हुन सक्छ। क्यालिफोर्नियाकी कार्डियोलोजिस्ट डाक्टर एइलिन बार्सेघियन भन्छन्, कहिलेकाहीँ हृदयघातलाई मानिसले अपच ठान्न सक्छन्, तर अपचभन्दा फरक कुरा यो हो कि हृदयघातमा शरीरका अन्य भागहरू बायाँ हात, ढाड वा पेटमा पनि दुखाइ हुन्छ। अन्य लक्षणहरूमा चक्कर लाग्ने, हल्का टाउको दुख्ने, अत्याधिक पसिना आउने, सास फेर्न गाह्रो हुने हुन्छ। कतिपय अवस्थामा लक्षणहरू अचानक देखिन्छन्, तर कहिलेकाहीँ केही घण्टा वा दिन अघि नै चेतावनीका सङ्केतहरू देखा पर्न सक्छन्, जस्तै आराम गर्दा पनि नघट्ने छातीको दुखाइ। डाक्टर बार्सेगियन भन्छन्, यदि 3 घण्टाभित्र रगतको प्रवाह पुनः सुरु भएन भने मुटुको मांसपेशी मर्न थाल्छ। त्यसैले एम्बुलेन्स आउँदासम्म एस्पिरिन चपाउन सकिन्छ। कार्डियोलोजिस्टहरू जोड दिन्छन्, यदि हृदयघात भइरहेको छ जस्तो लाग्छ भने तुरुन्त आपतकालीन उपचार लिनुपर्छ। डाक्टर इवान लेभिन भन्छन्, आफ्नो जोखिम बुझ्नुपर्छ। उमेर, तौल, धुम्रपान, मदिरा सेवन र परिवारमा मुटु रोगको इतिहास छन् भने र छातीमा दबाव महसुस भइरहेको छ भने तुरुन्त अस्पताल जानुपर्छ। अनुसन्धानकर्ताहरूका अनुसार कार्डियोभास्कुलर रोगलाई लामो समयदेखि पुरुषहरूको रोग मानिँदै आएको छ। यसैले महिलाहरूलाई समेटेर गरिने अध्ययनहरू कम भएका छन् र उपचार पनि प्राय पुरुषमा परीक्षण गरेर महिलामा लागू गरिन्छ। मुटु रोगको उपचारमा पहुँचका बारेमा बेलायतमा 3 लाख मानिसहरूमा एक अध्ययन गरिएको थियो। यसको रिपोर्ट ब्रिटिस मेडिकल जर्नल हार्टमा प्रकाशित भएको छ। उपेक्षित उत्पीडित समुदायका व्यक्तिहरू मुटु रोगको उपचारमा सहज पहुँचबाट वञ्चित भएको कुरा उक्त अध्ययनको रिपोर्टले बताएको थियो। बेलायतको नेसनल हेल्थ सर्भिसका अनुसार केही जोखिम कारकहरूले पुरुषहरूको तुलनामा महिलाहरूलाई बढी असर गर्न सक्छन्। यी जोखिम कारकहरूमा उच्च रक्तचाप, धुम्रपान र मधुमेह समावेश छन्। हृदयघातबाट जोगिने उपाय: सन्तुलित आहार, नियमित व्यायाम र कोलेस्टेरोल तथा ब्लड प्रेसर नियन्त्रणमा राख्ने। कोलेस्टेरोल शरीरका स्वस्थ कोषहरूको निर्माणका लागि आवश्यक हुन्छ, तर यसको मात्रा बढी भए मुटु रोगको खतरा बढ्छ। कम बोसो र बढी फाइबरयुक्त खाना खानुपर्छ। दिनमा 5 ग्रामभन्दा बढी नुन नखाने। प्रशोधित खाना र स्याचुरेटेड फ्याट जस्तै रातो मासु, cake, biscuit, butter, sausage, palm oil कम गर्नुपर्छ। अनस्याचुरेटेड फ्याट अर्थात् प्राकृतिक बोसोयुक्त खानेकुरा जस्तै माछा, एभोकाडो, बदाम र वनस्पति तेल रोज्नुपर्छ। सन्तुलित आहारसँगै नियमित व्यायाममा जोड्नु मुटु स्वस्थ राख्ने सबैभन्दा प्रभावकारी उपाय हो। तौल सन्तुलित रहँदा रक्तचाप नियन्त्रणमा रहन्छ। जसलाई पहिले हृदयघात भइसकेको छ तीमध्ये करिब 20% व्यक्तिलाई 5 वर्षभित्र पुनः एट्याक हुन सक्छ। त्यसैले यस्ता व्यक्तिले सचेत हुनुपर्छ। युवाहरूमा बढ्दो खतरा। सामान्यतया उमेरसँगै हृदयघातको खतरा बढ्ने गर्छ, तर पछिल्ला वर्षहरूमा युवाहरूमा पनि यसको दर बढेको छ। US National Center for Health स्ट्याटिस्टिक्सका अनुसार 2015मा 35 देखि 54 वर्ष उमेरका 0.55% मानिसलाई हृदयघात भएको थियो, तर 2018सम्म बढेर यो 0.75% पुगेको छ। डाक्टर इवान लेभिनका अनुसार यसको प्रमुख कारण युवाहरूको अस्वस्थ जीवनशैली हो, प्रोसेस फुडको अत्याधिक सेवन र व्यायामको कमी हो। उनी भन्छन्, हामी सबैले बढी हिँड्नुपर्छ, जिम जानै पर्ने होइन, तर केही न केही व्यायाम गर्न जरुरी छ। कोभिडपछि घरबाट काम गर्नेहरूले गलत र अल्छी बानी बसालेका छन्। धुम्रपानले धमनीमा बोसो जम्मा गराउँछ। डाक्टर लेभिन जस्ता विशेषज्ञहरू भेपिङका अज्ञात प्रभावबारे पनि चिन्तित छन्। डाक्टर बार्सेकियन भन्छन्, जिन सम्बन्धी जोखिम पनि कम उमेरमा हृदयघातको सम्भावना बढाउँछ। साथै तनाव, निद्राको कमी र खराब जीवनशैली पनि अब प्रमुख कारणका रूपमा चिनिएका छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत हृदयघातको जोखिम कम गर्ने उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।